त्यहाँ लुके त्यहीँ बसिरहेको रहेछन्। उनीहरूले पनि अब माओवादी भनेर ए पाउनु पाउनु सँगै जाउँला भनेर ट्याक्क यसो पछाडि ऊ गरेको मेरो पालो सल्लाह यसो पछाडि हेरेर माओवादी रहेछन्। फेरि मेरो पालो त्यही फर्केर त्यही गोली फट्ट त्यही भएका चाहिँ 3-4 जनालाई ड्याम ड्याम हाने। कसैको चाहिँ छातीमा लागेको, कसैको भुँडीमा लागेको। त्यो झिल्का हुन्छ नि, त्यो झिल्का त ठ्याक्क चाहिँ बस्दो रहेछ क्या उसमा, शरीरमा ठ्याक्क बस्दो रहेछ। त्यहाँबाट त्यो लाग्ने बित्तिकै मेरो पालो पनि लगभग 4-5 राउन्ड चाहिँ त्यही फायर गरेँ। मेरो पालो ओहोरबाट दौड, अब यसै मऱ्यो उसै मऱ्यो भने त मेरो पालो ओहोरबाट हानेर एक किक हाने, एउटाले किक हानेर ओस्तादलाई ठ्याक्कै पुर्याएँ। ओस्तादको फेरि त्यो हतियार ट्याप्पै समातेर लैगयो, एउटाले हतियार लैगयो है। हतियार लगिसकेपछि ओस्ताद ठ्याक्क अब म त अब त्यतिखेर त आफ्नो ज्यान बचाउनु पऱ्यो। ओस्ताद चाहिँ माथि लागेछ, म तलतिर लागेँ। बिस्तारै तल झरेँ, बिस्तारै झर्दाखेरि त्यसपछि अनि तल आएँ, तल म्यागजिनहरू त्यस्तै बाटामा छरपष्टै त्यो हतियार त्यस्तै छरपष्टै, त्यहाँबाट अनि माओवादी त्यहाँ पनि लडेका। अब आफूलाई जतिको त्यो ब्यारेमा छिर्नु छ, ड्याममा भएर तल माथिबाट हाम फालेँ, त्यो मतिला नदीको झम्मै हाम फालेँ। एउटा गहिरो गहिरो ठाउँ रहेछ कसलो, त्यहाँ गएर झ्याप्प चाहिँ सबै आङ डुबाएँ। एउटा टाउको मात्रै देखाएँ क्या मैले, यसो मात्रै हेरेको छु, उनीहरूले हेरेका छन् कहिले माथि गएका छन्, यसैबाट छिर्या यसैबाट छिर्या भनेका छन् उनीहरूले है। यसैबाट आएको यिनीहरू चाहिँ ब्याक पर्सो टोली रहेछ, आर्मी रहेछ भाइ, आर्मी सब भागेर आएछ, कहिले भागेर आएछ, आर्मीभित्र निस्किसक्यो स्कुलबाट अलिक मात्र उक्लिएको थिएँ। अब ज्यान त बचाउनु पऱ्यो भन्ने हिसाबले माथितिर गएको थिएँ। त्यहीँबाट फेरि त्यो टुइचे पनि हानिरहेको रहेछ भित्र आउनु बेर भर्खर यसो कान्लो गएर यसोमा गएको थिएँ, ड्याममा टुइचे बमको त्यो हुन्छ नि त ब्यारलबाट दुनुन आवाज आयो। आउने बित्तिकै कानबाटै भनौँ उति नजिक रहेछ त्यो टुइचे बम त ठ्याक्कै हाम्रो ब्यारेकभित्र छिर्यो क्या, ब्यारेकभित्र छिर्यो, ल ब्यारेकले हाने रहेछ। तिनीहरूको सँगसँगै हुलुमा छिरे भनौँ, उनीहरूले चिने छैनन्। अब माओवादी म यो सँगसँगै छौँ भनौँ, त्यतिखेर फायर चलाएको छैन, फायर चल्ने त आफू ज्यान खतरा छ एकदम। उनीहरू सँगसँगै हिँडेको छ, कसैले पछाडि समात्छन्, कसैले के गर्छ है, तर केही थाहा दिएन, टाढो हिँडेको छु। गाडीबाट मैले कुरा हालेँ, ल हलानु फलानु बहादुर रेशम बहादुर साहेब म जिउँदैछु, मलाई कसैले चाहिँ गोली नहान्नु भनेपछि पारीबाट थाहा पायो, अब आफ्नो मान्छे चिनिहाल्छन्। ल रेशम साई चाहिँ जिउँदो रहेछ, मरे रहेछ। त्यहीले तिनीहरू हातबाट मर्नुभन्दा यो गोली ठ्याक्क चाहिँ आफ्नो छातीमा हान्छु, कन्चेडमा लगाएर ड्याममा चाहिँ टेगड दबाएर चाहिँ म आफै नै मर्छु भन्ने मैले कल्पना गरेको थिएँ। मैले दुईवटा गोली चाहिँ राखेको थिएँ, एउटा त्यसलाई हान्छु, एउटा गोली चाहिँ आफू चाहिँ कता टोलीले चाहिँ भयो चाहिँ भनौँ न, अब त्यहाँ गल्ती गर्यो, फलानुले गर्यो, त्यसले गर्दाखेरि हाम्रो चाहिँ लडाइँ सक्सेस भएन भन्ने कुराहरू त्यो सुनियो कानमा। त्यसपछि ल ब्यारेक चाहिँ बसेछ है भन्ने कुराहरू भयो। यस हिसाबहरू तिनीहरू उहाँहरू हुनुहुन्थ्यो। ठ्याक्कै एयरपोर्ट जाने बित्तिकै उहाँहरूलाई पहिलो खाएर हाने रहेछ कि कति 10-11 जना त उता मरिसकेका थिए, 3 जना चाहिँ त्यहाँबाट फुत्केर आइरहेको थियो, अरू त कता कता भागिहाल्यो है, मान्छे धेरै थिए। 3 जना हामीलाई देख्ने बित्तिकै उनीहरू फरक फर्केर एउटाले ढ्याङ्ग्रो बोकिरहेको थियो, एउटा चाहिँ झोला चाहिँ एउटा खाली नै दौडिरहेको थियो। हामीले चाहिँ टार्गेट गऱ्यौँ, त्यो हतियार सबभन्दा त हतियार भयो होला, हान्नै पर्छ। पहिला उस्तादलाई समात्यो, त्यसपछि मलाई समात्यो माओवादीले। मैले कसो कसो गरेर ड्याङमा चाहिँ एउटालाई पल्टाएर तलतिर त्यो के अरे एउटा पर्खाल थियो कि, पर्खालमा चाहिँ पऱ्यो। पर्खालमा पर्ने बित्तिकै त्यहाँबाट फेरि यसो हेरेँ, ठाउँ यसो गरेँ, उनीहरू अलि उता उठ्यो, मैले हतियार तागेँ।
आदरणीय महानुभावहरू नमस्कार। हामी सिपाहीका गाथा, सिपाहीका कथा लिएर आएका छौँ। सदा जस्तै यसपटक पनि जुम्लामा भएको 2059 साल कार्तिक 28 गतेको एउटा भयङ्कर भिडन्तको बारेमा चर्चा गर्दैछौँ। त्यसमा हामीले धेरैजसो अहिलेसम्म सुनेका कथाहरू भित्रबाट ब्यारेकबाट लड्नेहरूका त थुप्रै कुरा सुनिरहेका छौँ, तर यो पटक भने निकै फरक तरिकाको कुरा गरिरहेका छौँ। यसपटकको सिपाही चाहिँ भित्र ब्यारेकमा जब भिडन्त भयो त्यस पछाडि बाहिर सिडिओ साहबहरूलाई पुर्याउन जानुभएको बाहिरै बिचैमा पर्नुभयो, ब्यारेक आउन पनि सकिएन फायरिङ भइसकेपछि। र उहाँ चाहिँ तत्कालै कहिले माओवादीसँग माओवादी भएर हिँड्ने, कहिले चाहिँ चिनिसकेपछि उनीहरूलाई फायर गर्दै भिडन्तबाट भिडन्त गर्दै निक्लिने। र एकपटक त यहाँसम्मको स्थिति छ कि दुईजनालाई माओवादीले छोपेर एकजना उस्तादको चाहिँ हतियार लगिसकेको अवस्था छ भने उहाँ चाहिँ त्यहाँबाट फेरि बच्न सफल हुनुभएको छ। त्यस्तै गर्दै कहिले खोलामा, कहिले झाडीमा, त्यो रातभरि दोहोरो फायर, कहिले भित्र आर्मीको फायरले असर गर्ने, कहिले माओवादीसँगै, त्यस्तो विभिन्न किसिमको उतार चढाव भिडन्त र उहाँको एउटा फरक खालको कथा। जसरी भित्र ब्यारेक भित्रबाट लड्न एउटा अवस्था रहन्छ भने कसरी त्योभन्दा अलावा बाहिर बसेर माओवादीसँगै बस्दा कस्तो अवस्था भएछ, मानसिक अवस्था कस्तो रह्यो, उहाँले के के सोच्नुभयो, त्यस्तो अवस्था चाहिँ साँच्चै नै कस्तो कसरी गुज्रिँदो रहेछ, त्यो समय बाँच्नको लागि के केसम्म गर्न पर्दो रहेछ, बाँच्नका कथा, सङ्घर्षका कथा, जीवन मरण बीचका सङ्घर्षशील ती अवस्थाहरूको बारेमा हामीले एकदम गहिरो घनीभूत रूपमा छलफल गरेका छौँ। यहाँलाई नमस्कार जयदेवी, म डाक्टर चन्द्र कटवाल। यहाँलाई सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, मेरो पनि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद छ। म दैलेख नारायण नगरपालिका वार्ड नम्बर 7बाट रेशम बहादुर साई।
अनि हजुर चाहिँ आर्मी कसरी भइसक्यो, आर्मी हुन कसरी मन लाग्यो?
आर्मी हुन खासै अब त्यही त हो, अब हामीहरूको अब त्यतिखेर चाहिँ 2051-52 देखि लिएर 55 सालतिर कुरो हो। त्यतिखेर अब हामी सबभन्दा पहिला त अब हामी जवानी हुँदाखेरिमा पढाइ लेखाइ भन्दा पनि सबभन्दा लाउरे हुने एउटा हाम्रो ऊ थियो क्या, माहौलै त्यस्तै माहौल थियो। अब त्यतिखेर अब हामी त्यति अब खासै अब पहाडको ठाउँमा होइन, त्यति पढाइ लेखाइमा त्यति ध्यान भएन। एउटा जागिरी 4-5 क्लास पढेपछि जागिरी खाने अनि चाहिँ लाउरे हुने भन्ने एउटा हाम्रो सोच हुन्थ्यो। त्यसमा अब लगतै चाहिँ अब जागिरीको सिलसिलामा पनि अब जागिरी अब पहिला दौडधुप गरियो। लगभग 52 सालदेखि सुरु गरेको मैले जागिरी खानलाई। तपाईँ धनगढीतिर गएँ, महेन्द्रनगर गएँ, त्यसपछि नै त्यतिखेर भइएन भनौँ। अब त्यतिखेर हरेक अब त्यस्तै परिस्थिति आयो, भइएन। त्यसपछि नै फालियो भनौँ। अब जान त जाने, तर चाहिँ अब त्यतिखेर कहिले केही नहुने, हाइट नपुग्ने, कहिले चाहिँ वेट नपुग्ने, कहिले उमेर पुगेन भन्ने यस्तै कारणले गर्दा अब हामी चाहिँ अब त्यतिखेर भएन भनौँ। त्यसपछि पनि 81 सुर्खेतमा भर्ती खोल्यो 2055 साल असाढ। अब हाम्रो चाहिँ लगभग कति 27 गतेबाट चाहिँ हाम्रो भर्ना अब मिति भयो, स्टार्ट भयो भनौँ। त्यसपछि नि सुर्खेत आइयो। सुर्खेत आएपछि भर्ना अब खुलेको रहेछ। म त्यतिखेर दैलेख थिएँ, त्यतिखेर थाहा थिएन, थाहा पनि भएन कि हामीले भर्ना खुलेको छ भन्ने थाहा भएन। 81 मेरो बुवा पनि नेपाल आर्मीको भएको कारणले गर्दा बुवा सुर्खेत त्यतिखेर चाहिँ आँखाको अपरेसन, दिजूको अपरेसनको लागि चाहिँ आउनु भएको रहेछ। भर्ती खोलेको भन्ने कुरो थाहा भएर बुवाले खबर गरेर म दैलेख धर्मेटी गएको मान्छे थिएँ। बिहान 9 बजे धर्मेटी गएर अनि श्रीस्थान पुगी, श्रीस्थानबाट आएर घरबाट नागरिकता र सर्टिफिकेट बोकेर दौडेर म फेरि अब दैलेखबाट दौडेको मान्छे अब एकचोटि सुर्खेत पुगेँ भनौँ। दिउँसोको 2 बजे हिँडेको मान्छे म बेलुकाको लगभग 9 बजे म 9 यस्तै 10 बजे आउँदो म सुर्खेत झरेको थिएँ भनौँ। लगभग त्यतिखेरको दौड है, दैलेखबाट दौडेको मान्छे एकचोटि सुर्खेत पुगेँ। त्यसपछि नै भोलिपल्ट भर्ना छनौट भयो। भर्ना छनौट भएपछि भर्ना अब त्यतिखेर छनौटमा अब छिरियो भनौँ, छनौटमा छिरियो। त्यसपछि नै त्यस लगतै अब सबै डक्टरीदेखि लिएर हरेक कुराहरू सब भयो, सबैबाट जे होस् हुँदै आइयो। त्यसपछि दौडमा पनि जे होस् राम्रै अब धेरै अब एक्सिलेन्ट आउनु सकिएन, गुडमा चाहिँ आइयो। तर मेरो खुट्टा दुखेको कारणले गर्दा, किनभने अघिल्लो दिन म त हिँडेको थिएँ, खुट्टा सुन्निएको थियो, त्यस कारणले पनि म जे होस् गुडमा छिर्न पाएँ। बाहिनी तलबाट पिपेराबाट चाहिँ दौड माथि उसमा थियो, बाहिनीमा थियो। अहिले त बाहिनी के छ अब अहिले पिर्तना छैन, त्यहाँ थियो। त्यसपछि हुने त्यो लगतै सबै पार गरियो भनौँ। सबै पार गरिसकेपछि अब पछि अब ल अब चाहिँ अब फाइनल अब रिजल्ट आउने दिन भयो। आउने दिन भएपछि टक्क चाहिँ गइयो। गएपछि नाम निस्कियो, देखियो। नाम निस्किएपछि यति खुसी भइयो है। खुसी भएपछि त्यसपछि भने ल बिदा। त्यसपछि हामीलाई फेरि आउट छोड्यो, 12 दिन कति दिन आउट छोड्यो। त्यसपछि त्यही खुसी हुँदै म दैलेख गएँ। दैलेख गएपछि दैलेखमा बसियो भनौँ, यताउता ल जागिरी भइयो भनेपछि अब खुसी त्यही त हो। गाउँघरमा साथीभाइ यताउता आमा बुवाहरू सबैहरू अब खुसी त हुने भइहाल्यो नि, जागिरी भइयो। त्यसपछि पनि जागिरी भएपछि 9 महिनाको लागि ट्रेनिङमा अब खट्यौँ भनौँ। बिदा सक्यो। बिदा सकेपछि सुर्खेत आइयो। सुर्खेत आएपछि हाम्रो ट्रेनिङ सुरु भयो। ट्रेनिङ सुरु भएपछि हाम्रो लगभग कति साउन महिनाको हप्ताबाट सुरु भयो। 2055 साल साउनबाट कति सुरु भयो। त्यसरी 9 महिना ट्रेनिङ भ्याइसकेपछि हामी चाहिँ मेरो चाहिँ अब मदर युनिट चाहिँ मेरो देवीदल गुलुङमा पऱ्यो भनौँ। परेपछि त्यसपछि ट्रेनिङ गर्दा गर्दै ट्रेनिङ गरियो। ट्रेनिङ गरेपछि मेरो गुरुबाहरू पनि हुनुहुन्थ्यो, अनि हाम्रै गुरुबाबु हुनुहुन्थ्यो, अनि हाम्रो सरहरू चाहिँ के नाम भने बिर्सिहालेँ यार, गोविन्द नेउपाने, हाम्रो मेन चाहिँ एउटा हाम्रो गुरुबा गोविन्द नेउपाने र लालबहादुर थापा हुनुहुन्थ्यो। त्यसपछि उहाँहरूको उसबाटै जोस तालिम ट्रेनिङ सजिलो भयो, एकदम सहज वातावरण पनि भयो। त्यसपछि हुने अब त्यसैमा पनि सैन्यमा पनि त्यतिखेर नाचगानतिर पनि अब त्यतिखेर एकदम राम्रो हुन्थ्यो। म नाचगानतिर पनि गएँ, नाचगानमा पनि जो राम्रै अब त्यतिखेर मारुनी भएर चाहिँ नाचेको थिएँ। त्यसमा पनि राम्रै नम्बर ल्याएर म चाहिँ सैन्य ट्रेनिङ पास भएँ भनौँ, सबै कुरामा पास भएपछि त्यसपछि पनि जुम्ला गइयो। जुम्ला गएपछि जुम्ला हामी हिँडेरै गएको, त्यहाँबाट हिँडेर गइयो। त्यतिखेर सङ्कटकाल भन्ने कुरो केही थिएन, अब त्यतिखेर खासै शान्तै थियो। त्यसपछि नि गइयो, जुम्ला गइयो। जुम्लाबाट हिँड्दै हिँड्दै अब महाप्रभुको लेक हुँदै लगभग हामी 2 दिन 2.5 दिनमा पुगेका थियौँ। जुम्ला गइयो। जुम्ला गएपछि त्यहाँबाट नै आफ्नो युनियनमा पुगियो, देवीदल गुल्मा। देवीदलमा गुल्मामा पुगिसकेपछि अब हामी त्यही त हो, नयाँ मान्छे, भर्खर गएको मान्छे, त्यही त हो। अब सुरुमा गइयो, गएपछि त्यहाँ नै त्यहाँको सबै कुराहरू चाहिँ पल्टनको सबै कुराहरू बुझियो, यताउता अब सबै पुराना अब साथीहरू, पुराना अब उस्ताद कमान्डरहरू सबै हलसाबहरू सबैसँग चाहिँ घुलमेल भइयो, यताउता गरियो। त्यसपछि पनि फेरि ट्रेनिङ सुरु भयो हाम्रो चाहिँ युनिट बेसिक भन्ने सुरु भयो। सुरु भइसकेपछि ट्रेनिङ पनि सबै पास गरियो। पास गर्दा गर्दै जस त्यसपछि हामी फेरि पोस्टतिर चाहिँ जाने त्यतिखेर जमाना थियो, अब टावरहरूमा ड्युटी थियो कि हाम्रो। त्यसपछि त्यो लगभग 2-3 महिनाको ट्रेनिङ भ्याइसकेपछि हामी खट्यौँ फेरि टावरतिर। अब म कालीकोटमा परेँ भनौँ, कालीकोट भार्ता टावर भन्ने ठाउँमा मेरो चाहिँ लगभग 6 महिना बसाइ। त्यहाँबाट खट्यौँ। हाम्रो चाहिँ 15 जना ग्रुप थियो। मिनबहादुर थापा हाम्रो जमसाब त्यतिखेर चाहिँ त्यहाँको पोस्टपति हुनुहुन्थ्यो। उहाँको कमानमा हामी कालीकोटको भार्ता टावरमा त्यहाँ बस्यौँ। त्यहाँ बसेपछि यताउता गर्दा 6 महिना बिताइयो। त्यसपछि चेन्ज भयो। चेन्ज भइसकेपछि फेरि हामीहरू फेरि म जुम्लातिर आएँ। जुम्ला आएँ। जुम्ला आएर फेरि अब त्यहाँ तालिम ट्रेनिङ परिरहन्छ, फेरि तालिममा परियो, फेरि तालिम गरियो। तालिम गरेपछि फेरि पोस्टतिर फेरि जाने काम हुन्छ, त्यही त हो। त्यसरी माइथाला भन्ने पोस्ट, यो तातोपानीबाट माथि जानुपर्छ, माइथाला पोस्टमा गइयो। माइथाला पोस्ट गइसकेपछि 3 महिना चाहिँ यस्तै बसियो होला। त्यसपछि जुम्ला झऱ्यौँ। जुम्ला झरेपछि त्यस्तै त हो, अब पल्टनको अब तालिम ट्रेनिङले अब सधैँ अब खाली हुँदैन। अब तालिम ट्रेनिङ भनेको छ, हिँडेको छ, टुल्याएको छ, आफ्नो ड्युटी डाउटी लिएर अब गरिपछि पनि बिस्तारै बिस्तारै सङ्कटकाल लाग्ने सम्भावना धेरै देखियो। अब आर्मी त्यतिखेर चाहिँ अब आर्मी प्रहरीसँग त अलिअलि थियो, तर आर्मीसँग त्यस्तो उ थिएन। त्यसपछि पनि आर्मी अब आर्मीको लागि फेरि तयारी भयो। अब माओवादीले अब त्यतिखेर चाहिँ झुक्क्यारे भनौँ, दाङबाट सुरु गर्यो हान्न होइन। दाङमा घटना भइसकेपछि त्यसपछि हाम्रो फेरि सबै अब आर्मी भनौँ न नेपाल अधिराज्य आर्मीहरू सब तयारी भयो। ल अब हामीसँग नि यस्तो भयो भन्ने चाहिँ अब लडाइँ भयो है भन्ने कुरो थाहा भइसकेपछि हाम्रो फेरि सबै तयारी भयो। तयारी भयो जुम्लामा सबै अनेक अब गरियो, अब भनौँ न अब अपरेसन भयो, यताउता अग्रयबाट पनि भयो। त्यसको चाहिँ सिलसिलामा लगभग लगभग 2000 अपरेसनहरू चाहिँ परिरह्यो। अनि त्यसपछि उनी अब कहिले अब दाङ, पहिला दाङ हान्यो, दाङ हानेपछि उता अछाम मङ्गलसेनको त उता हान्यो। त्यसपछि त्यो पनि लडाइँ त्यतिखेर पनि मान्छे हाम्रो मान्छेहरू थुप्रै भएको घटना भयो। त्यसपछि लगतै त्यता रुकुम डोल्पातिर पनि भयो। दुनैमा त डोल्पा त पहिल्यै हो, त्यहाँभन्दा पहिला अगाडि। त्यसपछि फेरि पछि लगत्तै फेरि अब जुम्ला हान्छ है भन्ने अब तयारी त हामी सबै तयारी नै थियौँ, तैपनि अब त्यतिखेर चाहिँ जुम्लाको लागि जस माओवादीले टार्गेट गरिरहेको थियो, आज हान्छ भोलि हान्छ भन्ने चाहिँ यस्तै अब टार्गेट गरेर, तर चाहिँ कुन दिन हान्छ भन्ने कुरो चाहिँ त्यो भइरहेको थियो। त्यसपछि नि एकचोटि जुम्लामा गरिसकेपछि 2000 कति सालमा हो त बिर्सिहालेँ, हाम्रो अनन्त कार्की मेसा हुनुहुन्थ्यो है, उहाँको पालामा हामी चाहिँ त्यतिखेर हाम्रो फायरिङ पनि थियो, माथि हामी फायरिङमा गइरहेका थियौँ।
58।
फायरिङमा गइसकेपछि तल आइसकेपछि त्यतिखेर 81 माओवादीले माथि त्यो डुम्बाडा भन्ने माथि डाँडाबाट ब्रस्ट एलएमजीको ब्रस्ट चाहिँ फायर लगभग लगभग चाहिँ 2-3 हजार राउन्ड चाहिँ हाम्रो ब्यारेक तारै हान्यो भनौँ। हामी भर्खर भात खाएर फायरिङबाट आएर भात सात खाएको थियौँ, भात खाएर यसो गरेको थियौँ, ब्रस्ट गोली आउने बित्तिकै हामी चाहिँ पुरै कोही अब कोरल ट्यानतिर छिर्यौँ, कोही कता छिर्यौँ, अब त्यस्तै गरेर आफ्नो ज्यान बचाइयो भनौँ। ज्यान बचाइयो। पछि भने आफ्नो पोजिसनमा सब चाहिँ अब कोही अब आफ्नो हतियार बोकेर आफ्नो पोजिसनमा गइयो। पोजिसनमा गइसकेपछि रातभरि अब त्यतिखेर त्यही त हो, गोली चल्यो। अब त्यतिखेर चाहिँ खास कति मऱ्यो भन्ने कुरो त्यो लेकिन भएन माओवादीतर्फ, तर चाहिँ हाम्रोपट्टि चाहिँ गोली चाहिँ धेरै क्षति भयो भनौँ। हाम्रो बमहरू गोलीहरू त्यतिखेर धेरै क्षति भयो। त्यतिखेर खास माओवादी मरेको यता त केही भएन, तर चाहिँ गोली चाहिँ धेरै खर्च भयो। गोली खर्च भएपछि त्यस्तै हुँदै गयो। त्यसपछि अपरेसन, अब हाम्रो त अपरेसन त एकदम कडा थियो हेर्नुहोस्। अपरेसनमा हामी चाहिँ अब एकजना टोली हुन्थ्यो, अब दुई टोली भएर एक टोली राति जान्छ भने एक टोली चाहिँ दिउँसो जाने। त्यस्तो अपरेसनमा हाम्रो चाहिँ अब दौडधुप भयो। अगला दिन त्यतिखेर चाहिँ कति सालतिर मैले बिर्सिहालेँ, तर हामी यता यो तातापानी एरियातिर हो, पिलाडीतिर कता हो अपरेसनमा गएको। त्यतिखेर त्यहाँको माओवादीसँग राति एक जम्का भेट भयो भनौँ। जम्का भेट हुँदाखेरि त्यहाँको माओवादी राति भएको कारणले गर्दा हामीसँग चाहिँ त्यो भएन कि यकिन भएन, माओवादी त्यो घरमा छ भन्ने मात्रै भयो त्यो घर एरियाभित्र। तर चाहिँ ठ्याक्क चाहिँ पहिला उनीहरूले थाहा पाइदियो। अब उनीहरूले थाहा नपाएर हामीले पहिला चाहिँ गरे भए चाहिँ तिनीहरू धेरै मर्थ्यो होला। पहिला जब उनीहरूले थाहा पायो आफ्नो हाम्रो चाहिँ साथीहरू देख्ने बित्तिकै उनीहरू अँध्यारामा फटाफट निस्क्यो। तर हाम्रो टोलीले फायर चाहिँ अब चलायो भनौँ। फायर चलेपछि दोहोरो पर्यो, तिनीहरू भागिहाले। भागेपछि उनीहरू तर्फबाट खासै क्षति त भएन। त्यो टोली सर्लक्क फेरि घुमेर तपाईँको गर्ज्याङकोट साइडतिर गयो हेर्नुहोस्, गर्ज्याङकोट गयो। त्यसपछि नै हाम्रो टोली आयो पल्टनभित्र। त्यसपछि नै अब अर्को टोली फेरि तयारी भएर फेरि गर्ज्याङकोटतिर अब हाम्रो अपरेसन लाग्यो भनौँ। ल 30-40 जना प्रहरी आर्मी गरेर लगभग त्यही 70-80 जनाको ग्रुप भनौँ गएपछि त्यसपछि भने गर्ज्याङकोट भन्दा माथि देवल गाउँ एरिया भनौँ, त्यहाँ माओवादी रहेछ। लगभग चाहिँ 100-200 जना माओवादीको ग्याङ रहेछ त्यहाँ। त्यसपछि पनि तिनलाई घेरा हालेर हाम्रो टोलीले आक्रमण गर्यो। गरेपछि त्यहाँ दोहोरो भिडन्त भयो। हामी त्यो दिन हामी तल अर्को टोली हामी तलबाट यता के अरे तातोपानी एरियातिर गएको टोली, त्यो दिन हाम्रो रेस्ट थियो, दिउँसो आराम गर्ने। अब त्यतिखेर अब काहीँ अब दोहोरो परिहाल्यो, थप आउँछको लागि हामी तयारी थियौँ, स्ट्यान्ड बाई बसिरहेको थियौँ, जुत्ता सुत्ता पनि फुकालेको थिएन, सबै तयारी थियौँ। त्यसपछि पनि ल थप आउँछ चाहियो, हाम्रो यहाँ भिडन्त भयो भन्ने बित्तिकै फेरि हामीहरू लब लब गुलो भात खाएर सुतेर मजाले एकछिन दिउँसो आराम गरिरहेको थियौँ। सिटी बज्यो, सिटी बज्ने बित्तिकै ल भिडन्तमा भिडन्त भयो भन्ने बित्तिकै हामी चाहिँ यहाँबाट त्यहाँबाट जो जो जति चाहिँ कपडाहरू तयारी भएर दौडिन्छ त्यहाँ लाइन लगाएर सिटी लगाएर त्यो गिन्ती गरेर त्यो भएन कि हामी जति सक्दो चाहिँ कपडा सपडा जो जो लगाए हतियार बोकेर विपत्ता भाग्ने, त्यो अब त्यता गर्ज्याङकोटतिर लाग्नु पऱ्यो। दौड्दा त्यहाँबाट दौडेर गइयो भनौँ। दौडेर गएपछि हामी दाङसाङ भन्ने छ त्यहाँबाट पार गरिकन अरू सबै साथीहरू अब त्यस्तो त अब कोही पछाडि भयो कोही के भयो। हाम्रो लीलाबहादुर नेपाली भन्ने भाइ हो, अब हामीभन्दा अलिकति 1-2 वर्ष सिनियर भाइ हो। लीलाबहादुर नेपाली र म मात्रै अगाडि जान सक्सेस भइयो भनौँ। दौड हामी त्यतिखेर जो दुई भाइ दौडेरै भनौँ, अरू सब पछाडि रहिए, हामी दुई भाइ दौडेर गयो। ठ्याक्क उताबाट आएको टोली माओवादी भनौँ, उताबाट आएको टोलीलाई तिनजनालाई हामीले अट्याक गऱ्यौँ। अट्याक गर्ने बित्तिकै ठ्याक्क चाहिँ तिनीहरू हामीलाई देख्ने बित्तिकै पछाडि ब्याक भयो। हामीले चाहिँ ओहोरबाट चाहिँ फायर गऱ्यौँ। फायर गरेपछि उताबाट फुतेर आएको, उता चाहिँ लगभग चाहिँ कति 10-11 जना त उता मरिसकेका थिए, तिनजना चाहिँ त्यहाँबाट फुत्केर आइरहेको थियो। अरू त कता कताबाट भागिहाल्यो है, मान्छे धेरै थिए। तिनजना हामीलाई देख्ने बित्तिकै उनीहरू फरक फर्केर एउटाले ढ्याङ्ग्रो गइरहेको थियो, एउटा चाहिँ झोला चाहिँ एउटा खाली नै दौडिरहेको थियो। हामीले चाहिँ टार्गेट गऱ्यौँ, त्यो हतियार सबभन्दा त हतियार भयो होला हान्नै पर्छ भन्ने हिसाबले पछि भने हामीले फायर चलायौँ, दुई भाइले फायर चलायौँ। अलिक टाढै थिए, लगभग लगभग यहाँबाट लगभग 200-300 गज मिटर भनौँ, अब त्यति टाढा थियो होला। हामीले ओहोरबाट फायर चलाउँदाखेरिमा मेरो हतियार रोक परिहाल्यो। मेरो हतियार रोक हटाउँदा हटाउँदै ठ्याक्क हाम्रो लीलाबहादुरलाई भाइ हान भनेपछि हाम्रो लीलाबहादुर माथिबाट घुमेर आएर एउटालाई घाइते बनायो। घाइते बनाएपछि त्यहाँबाट ठ्याक्क चाहिँ त्यो जुन हतियारवाला घाइते भयो, अरू दुइटालाई मैले पिछा गरिरहेको थिएँ। पिछा गर्दा गर्दै ठ्याक्क चाहिँ त्यो मान्छे त्यो गोरेर नागिहाल्यो। ठ्याक्क लीलाबहादुरले चाहिँ त्यो मान्छेलाई अट्याक गरेर ठ्याक्क चाहिँ ढालिहाल्यो। ढालेपछि उसले चाहिँ त्यहाँ मारिहाल्यो, मऱ्यो भनौँ, एकजना मऱ्यो। मरेपछि त्यसपछि नै मैले चाहिँ दुईजनाले पिछा गर्दा गर्दै गएको थिएँ। फेरि एक्लै भएँ म, कोही थिएन साथीहरू, मलाई डर लाग्यो फेरि। अब फेरि आफ्नै साथीले हानेर आएको थियो नि पारीबाट, फेरि हाम्रो एलएमजी 3-4वटा एलएमजी पारीबाट चलाएको थियो हाम्रो टाउको टाउकोबाट। अब हामीलाई देखेकै छैन हाम्रो टोलीले, हामी त दुईजना मात्रै छौँ। त्यसपछि नै ती साथीहरू उता फुत्किहाले। पछि फेरि त्यसैलाई टार्गेट बनायो। बनाएपछि तलतिर ल्यायौँ, हतियारहरू सबै चाहिँ आफ्नो हातमा ल्यायौँ, अब सबै सर्च गऱ्यौँ यताउता, त्यहाँ भएको चाहिँ दस्तावेजहरू सबै हेऱ्यौँ, सबै रहेछ। पैसा सैसा केही थिएन, 100 कति रुपियाँ भयो जस्तो मान्थेँ। त्यसपछि भने त्यो तल ल्याएर राख्यौँ। त्यसपछि ल हामीले एकजना यहाँ मऱ्यो भनेर हामीले त्यहाँबाट इन्फर्म दियौँ। हामीले चाहिँ अब मेयर साहबलाई के अब हाम्रो त्यहाँको अब कमान्डर रामबहादुर थापा हो कि को क्याप्सन थियो कि जस्तो लाग्यो, उहाँलाई खबर गरिसकेपछि ल ठिक छ स्याबास, तिमीहरूले धेरै राम्रो काम गर्यो भन्नुभयो। हामी दुईजना लीलाबहादुर नेपाली र मैले त्यतिखेर चाहिँ एकजना त्यहाँ मार्न सफल भयौँ, दुईजना भागिहाले, हतियारसहित आयौँ भनौँ। आएपछि पछि नै अब त्यतिखेर ल हाम्रो 12-13 जना पुग्यो मर्ने भयो, अरू सब भागिहाले। भागिहाले फर्केर आयौँ। फर्केर आएपछि त्यसपछि नै पल्टनमा आयौँ। पल्टनमा आएपछि हाम्रो त्यतिखेर हिरालाल पेसा हुनुहुन्थ्यो, हिरालाल जोशी भन्ने। उहाँले चाहिँ अब कसले कहाँ कति के के भयो भनेर सब त्यो ब्रिफिङ हुँदाखेरिमा ल हामीले हाम्रो टोलीले चाहिँ जे होस् हामी दुई भाइ यताबाट गएको ब्याक फोर्स गएको टोली दुईजनाले भनौँ, दुईजनाको त्यहाँ अब राम्रो काम गरेको चाहिँ हाम्रो चाहिँ जो सिफारिस राम्रो चाहिँ अब मेयर साहबले नै गर्नुभयो, तारिफ गर्नुभयो, ल स्याबास ल तिमीहरूले राम्रो राम्रो काम गर्यौ भनेर मेयर साहबले चाहिँ एकदम स्याबासी दिनुभयो। सबै कुराहरू सबै ठिकै थियो, राम्रै थियो, चलिरहेको थियो। पछि भने त्यस्तै हुँदा हुँदा अपरेसनहरू चलिरह्यो सधैँ दिनको। हाम्रो चाहिँ त्यतिर अब अपरेसन धेरै कडा थिएन, तपाईँको डबल हो। हाम्रो मान्छे माओवादी नमरेको सायद कुनै दिन हुन्थेन, एउटा दुईवटा चारवटा पाँचवटा चाहिँ जे होस् दिनको मर्थ्यो। हाम्रो अपरेसनमा चाहिँ हामी जसरी पनि जे होस् त्यता अपरेसनमा मान्छे अब त्यति त गरिन्थेन, मान्छे पत्ता लगाएर माओवादी कुन एरियामा हिँडेको छ, कसरी हिँडेको छ सबै गरेर हाम्रो चाहिँ त्यसरी चाहिँ अपरेसन गर्थ्यो। कमान्डरहरू राम्रो थियो हाम्रो सबै। त्यसपछि भने त्यो भयो। भइसकेपछि एक दिन अब हाम्रो 2000 कति मङ्सिर 28 गते हो कि कति कति हाम्रो चाहिँ जुम्लामा अब माओवादीले टार्गेट गरेको रहेछ, ल भिडन्तको लागि चाहिँ तयार रहेछ। त्यो दिन चाहिँ हामी गुलुङभित्र हाम्रो त्यतिखेर यता धिमी चौरमा चाहिँ एउटा भङ के अरे यो बदलो हो के मरेको थियो, बदलो मारेको थियो। बदलो मार्नलाई एउटा ग्रुप लगभग 15-16 जना ग्रुप त गयो। हाम्रो ग्रुप चाहिँ जोस भित्रै थियो, हामी गएको थिएनौँ त्यतिर। सबै
सरलाई मैले चाहिँ के सोधेँ भन्दा माथिको अपरेसनमा चाहिँ हजुरहरूको के अरे हजुरहरू कोभर्टमा हुनुहुन्थ्यो कि ओभर्टमा?
अपरेसनमा कि लडाइँमा भिडन्त ब्यारी भिडन्तमा
यताबाट सपोर्ट हजुर र लीला सपोर्टमा जाँदाखेरि
यता भन्नाले कस्तो भन्नुभयो?
लीला सर र हजुर चाहिँ अपरेसन यता सपोर्ट थप टोलीलाई जब माथि भिडन्त परिरहेको थियो त्यहाँ सपोर्ट गर्न जाँदा हजुरहरू दुईजना मात्रै कुदेर जानुभएको थियो नि।
जान त हामी थुप्रै गएको थियौँ होइन, तर चाहिँ जोस अगाडि चाहिँ हामी दुईजना पुगेका थियौँ।
ड्रेस के थियो? कोभर्ट ओभर्ट?
हजुर,
कुन ड्रेस चाहिँ कुन थियो? कोभर्टमा हुनुहुन्थ्यो कि यहाँहरू ओभर्टमा ड्रेसमै हुनुहुन्थ्यो?
युनिफर्ममै थियो। जो हाम्रो चाहिँ युनिफर्म अब त्यही क्याम्पलाई नै थियो हाम्रो ड्रेस। उनीहरूको चाहिँ अब माओवादीको चाहिँ एउटाको चाहिँ तलतिर ऊ नै थियो, एउटा लेदर जड लगाएको थियो मर्नेवालाको, अरू चाहिँ सिभिलमै थियो छन् त। तर तिनीहरू चाहिँ एकदम थाकेर चाहिँ लास्टै भइसकेको थियो, तिनीहरू भेट्न सकिन्थ्यो, तर म एक्लै भयो हुनाले मैले चाहिँ गर्न सकिनँ क्या।
हतियार के थियो माओवादीको?
एउटा म्याग्नम फेला पऱ्यो, अरू चाहिँ झोलामा थियो, झोला एउटा झोला एउटा चाहिँ झोलामा थियो, एउटा खाली नै थियो। तिनीहरू पनि उताबाट भागेर उताको टोलीले भगाएर यता गरेको हो कि।
फुत्केर आएको, जे होस् हाम्रो उसमा पऱ्यो भनौँ
हजुरहरूले म्याग्नम चाहिँ फेला पार्नुभयो।
भेला बारीमा।
म्याग्नमले हान्न त हाने उनीहरूले पनि, तर लागेन हजुरहरूलाई।
नै म्याग्नममा गोली थिएन, हेर्नुहोस् गोली भए त उनीहरूले हान्थ्यो होला होइन। हामीले त सकेट हान्छ है भन्ने चाहिँ शङ्का लागेको थियो, तर सकेट पनि रहेनछ तिनीहरूसँग है। तर चाहिँ त्यो मान्छेसँग म्याग्नम मात्र खालि म्याग्नम रहेछ, गोली रहन्छ हेर्दाखेरिमा।
ए भनेको गोली सकिएर भाग्या हुन् कि?
त्यही हुनसक्छ। गोली भइदिए त सायद हामीलाई उसले हाने भए त लाग्थ्यो हामीलाई गोली, किनभने हामी नजिक गइसकेका थियौँ त, नजिक भइसकेका थियौँ त उनीहरूले हाने गोली भइदिए हान्थ्यो होला होइन। तर गोली रहन्छ, उसले हात खडा गर्यो, परैबाट हात खडा गर्ने बित्तिकै हामी गोली छोड्न अब हात अब खडा भन्दा पनि नै हाम्रो उसले चाहिँ हात खडा भन्दा पनि उसले चाहिँ सकेट हान्नलाई निकालेको, त्यसले हात सकेट चाहिँ निकालेको हो होइन। सकेट निकाल्दाखेरिमा सकेट थियो त्यसो त, एउटै दुईवटा सकेट रहेछ, दुईवटा सकेट रहेछ। सकेट निकाल्छु भन्दाखेरिमा त्यतिर हाम्रो लीलाबहादुरले हानेको, अनि त्यो हात यताउता दायाँ बायाँ नगरेर गोली हान्थेन हामीले, त्यसलाई चाहिँ अब समातेर ल्याउने विचार थियो। उसले के गर्यो भने सल्लाह चाहिँ हात तल लिने बित्तिकै सकेट निकाल्छु भन्दाखेरिमा टक्क चाहिँ हाम्रो लीलाबहादुरले गोली ड्याममा हान्ने बित्तिकै सल्लाहमै म ढल्यो भनौँ, ढलेको हो। त्यसपछि नै त्यस्तै भयो। पछि त्यतिर हामी दुईजना मात्रै थियौँ कि, अब अरू त आउँदै थियो पछाडि, त्यही भएर हामीलाई चाहिँ अलि चाहिँ डर पनि भयो क्या। अब अलि धेरै भए त अब सायद अब त्यो तिनजना पनि फुत्किन होला, तर चाहिँ जे होस् अब त्यहाँ भयो भनौँ, अलिक डर पनि लाग्यो, डर पनि भयो। त्यसपछि फेरि आफ्नै गोली लाग्ने सम्भावना थियो नि त, हामीले आएर आफ्नो मान्छेबाट पनि जोगिनु छ, उता माओवादीलाई पनि गर्नु छ। हाम्रो गोली त पुरै चारै दिशा चलिरहेको थियो वारपट्टि, त्यो माओवादीलाई जताजता उनीहरू त त्यो माओवादीलाई टार्गेट गरेर हानिरहेको छ। त्यो टोली फेरि हामी यताबाट जाँदाखेरिमा ठ्याक्क चाहिँ जम्काइडो भयो कि ठ्याक्क छेकियो भनौँ, हामीले यताबाट छेक्यौँ, छेक्ने बित्तिकै उनीहरू उता फर्के। त्यो गोली त हाम्रो टाउकोबाट गएको थियो, लगभग चाहिँ हाम्रो आफ्नै गोली चाहिँ हाम्रो टाउकोबाट जाँदाखेरिमा हामी अलिक सेफ भएरै हिँडेका थियौँ, सेफ भएर हिँड्यो त्यतिखेर त्यो उसमा अपरेसनमा।
पारीको टोलीले चाहिँ हुँदाखेरि त्यतातिरबाट तपाईँहरू गएतिर माओवादी नै गइरहेछन्, ती माओवादी भनेर हाने पनि तपाईँहरूलाई लाग्ने सम्भावना भयो।
लाग्ने सम्भावना थियो एकदम धेरै सम्भावना। हामी त अब गोली लाग्छ भने अझ हामी चाहिँ लुग्यौँ, अझ हाम्रो भ्रष्ट गोली आए बेला त हामी त लुग्यो, त्यो पुरै रुखा पात पात झरेको थियो उनीहरूले हाम्रो टाउकोभन्दा माथिल्लो। तर हामीले चाहिँ तल गरेर ल गोली हाम्रो आफ्नै साथीले हानिरहेको छ गोली भनेर हामीलाई थाहा थियो नि त, हाम्रै गोली चलिरहेको छ बढी एकदम। त्यसपछि नै त्यस्तो भयो त्यो लडाइँमा। लगभग लगभग धेरै कुराहरू बितिसक्यो है, एकदम आज कुरो होइन, धेरै वर्ष भइसक्यो।
तर त्यो जस्ताको तस्तै ती सम्झिनु भने पनि ठुलो कुरा हो, त्यो एउटा इतिहास हो। त्यस पछाडि यहाँहरूको अरू अपरेसनहरू त भइराखे, साधारण साधारण भइराखे। यहाँ चाहिँ
साधारण अपरेसन त हाम्रो त अब सुन्न खाना भनेपछि त हामी त कहिले पनि सुतेनौँ है। ठाडै सुत्ने हो, ठाडै चाहिँ खाना खाने हो, चाहिँ बस्ने खाने यताउता हाम्रो त कुनै उनी थिएन। अब पुरै अब माओवादीले ओगटिरहेको छ, अब कति हान्ने हो के गर्ने हो होइन, त्यो त अब छ नि त हामीलाई। त्यसैले चाहिँ हामीले लगभग 72 घन्टासम्म पनि हामी सुतेनौँ त्यतिर अपरेसनमा हिँड्दाखेरिमा। हामी जुम्लाकोटमा पनि गइयो, जुम्लाकोटको अपरेसनमा पनि अब त्यतिखेर रातभरि सुन्न नपाएर भैँसीको खालको पानी खाएको हामीले, पानी लागेर रात पानी पानीमा हिँडेको हामी रातभरि। त्यतिखेर तालिम केन्द्र, तिनीहरू माओवादीको मेन तालिम केन्द्र रहेछ, त्यहाँ जाँदाखेरि हामी रातभरि हिँडेको, दिउँसो 2 बजे हिँडेको मान्छे राति लगभग बिहान 3 बजे पुगेको थियौँ बिहानको।
त्यही त
पुग्दाखेरि पानी पानीमा गएको है। त्यतिखेर लगभग लगभग हामी निन्द्रैमा ठाठाडै हो है सुत्ने। अब त्यतिखेर न पल्टनमा सुन्न पाइन्छ न कतै सुन्न पाइन्छ, सिधै अब ठाठाडै सुत्ने, ठाठाडै बस्ने, ठाठाडै खाने, हाम्रो त्यो थियो क्या त्यतिखेर चाहिँ।
त्यो भैँसीको खालको पानी खान चाहिँ के पर्यो? दायाँ बायाँ पानी फेला नपरेर प्यास लागेर?
प्यास लागेर, एकदम प्यास लागेर अब मान्छे सब चाहिँ निन्द्राको झोकमा छ। अब बिहान पो आइसक्यो, अब हाम्रो सब तयारी छ, अब त्यहाँ भिडन्त त जहाँ पनि हुनसक्छ भयो त। बिचमा हिँड्दा हिँड्दै उनीहरूले सकेट हानिहाल्यो नि त, हामीलाई थाहा, उनीहरूले थाहा पाइहाल्यो हामी आएको, थाहा पाउने बित्तिकै उनीहरूले सकेट हानिहाले। सकेट हान्ने बित्तिकै हाम्रो टोलीहरू अलिअलि घाइते पनि भयो त्यतिखेर, घाइते भए। तर चाहिँ उनीहरूतिर पनि फायर भयो, तर उनीहरू भागिहाले। उनीहरूले सकेट थाहा पाइहाले क्या, थाहा पाउने बित्तिकै यता फायर हुने बित्तिकै उहाँ ओरै फायर भयो कि उनीहरूले थाहा पाएर उनीहरूले सकेट हानिहाले। सकेट हाने बित्तिकै उनीहरूको त्यो तालिम केन्द्रका मान्छेहरू सबै भागिहाले। भागेपछि त्यहाँको चाहिँ हामीले त्यो माओवादीको दस्तावेजहरू, त्यसपछि खाद्यान्नहरू हामीले त्यतिखेर थुप्रै चाहिँ भेटायौँ।
तर मान्छेहरू चाहिँ गर्न सकिएन, भागिहाले। त्यतिखेर चाहिँ मार्न अब माओवादी त्यतिखेर मरेन, भागिहाले, उनीहरू भाग्न सफल भए। त्यसपछि नै अनि त्यहाँ जब हामी जुम्ला के अरे जुम्लाकोटको त्यो गाउँमा पुग्यौँ, गाउँमा पुगेपछि माओवादीहरू त्यो अब सेन्ट्री बसिरहेको रहेछ बाटोमा क्या। सेन्ट्री बसेपछि उनीहरूले ठ्याक्क हामी यता जाँदाखेरि उनीहरूले ठ्याक्क पहिलो थाहा पाउने बित्तिकै उनीहरूले हामीलाई सकेट हाने। सकेट हान्ने बित्तिकै उनीहरूले अब हाम्रो अब भनौँ न पल्टनलाई अब तरसित बनायो। अनि हरेक कुरा हामी सब टोलीहरू सबै अब पोजिसनमा बस्यौँ। पोजिसनमा बसेपछि त्यसपछि नै हाम्रो टोलीले फेरि सर्लक्क चाहिँ घुमाएर त्यहाँ गयौँ। जाने बित्तिकै त्यहाँ सबै अब भनौँ अब त्यहाँ लगभग 12-13 जना रहेछन् कि, 12-13 जनालाई हामीले घेरा हालिएन। घेरा हाल्ने बित्तिकै ओर गाउँमा आएर बसेकालाई त्यहाँ उहाँ त पुग्नै सकिएन। त्यहाँ पुग्दै थियौँ, बिचमै परिहाल्यो त, बिचमै भिडन्त भयो। भिडन्त भएपछि त्यसपछि भने त्यहाँ लेडिजहरू पनि मरे कि अब एक दुईजना लेडिजहरू पनि मरे। त्यसपछि पुरुष पनि त्यो एक दुईजना कति मऱ्यो, 4-5 जना सायद मरे त्यतिखेर। त्यो मैले अलिअलि बिर्सिहालेँ, तर चाहिँ म त्यही 4-5 जना कति मरेको थिएँ अपरेसनमा। त्यो अपरेसन भइसकेपछि पछि पनि हामीले फर्केर आइयो। फर्केर आएपछि पल्टनतिर आइयो भनौँ। पल्टनतिर आएपछि अब त्यही त हो, अपरेसन भइरहने। कहिले अब माथि जुम्ला दिल्ली चौर जानु पर्थ्यो, कहिले धिनी, कहिले सिजातिर, कहिले कता कहिले कता, ताता पानी एरियाहरू सबै अब हाम्रो उसमै थियो भनौँ गरियो। त्यतिखेर त्यो सङ्घर्षहरू, त्यतिखेर दुःख चाहिँ भयङ्कर चाहिँ दुःख गरियो भनौँ त्यतिखेर।
यहाँहरूको त्यही दुःखले गर्दा त पल्टन जोगाउनु भयो, पल्टनले जित्यो। त्यतिखेर त चारैतिर आर्मीलाई जहाँ हान्यो माओवादीले जितेको थियो नि त, त्यहाँ जुम्ला मात्रै त हजुरहरूले जित्नु भएर पो बल्ल आर्मीको इज्जत बढ्यो त।
हजुर हजुर। त्यसपछि अब त्यहाँभन्दा पछाडि त अझ त्यहाँभन्दा दुःख त अझ पछाडि धेरै गरियो त। त्यसको लगतै अब भिडान्त भयो। भिडान्त हुने बित्तिकै अब जस पल्टन हामीले चाहिँ जस अब पल्टन सबै अब जुम्लामा भएका सबै भनौँ न जनतादेखि लिएर अनि हामीले चाहिँ आफ्नो अनि जनताको सुरक्षा सबै यो भिडन्तमा हामीले धेरै चाहिँ अपनाएर हाम्रो युद्ध भनौँ लडाइँ अब पल्टनको चाहिँ लडाइँ चाहिँ भयङ्कर उसले चाहिँ अब होसियारपूर्वक चाहिँ गर्दाखेरि त्यहाँ कुनै त्यहाँको जनता कुनैलाई क्षति नपुर्याइकन हाम्रो लगभग चाहिँ माओवादी त्यहाँ चाहिँ लडाइँ आर्मी र माओवादीको लडाइँमा हामीले त्यहाँको लडाइँ सफल गरेको हेर्नुहोस्। त्यहाँको युद्ध चाहिँ हाम्रो चाहिँ सफल भयो। माओवादी तर्फबाट भयङ्कर चाहिँ माओवादी मरे, कति हताश भए, कति घाइते भए होइन। त्यहाँ चाहिँ अब गनेर साध्यै थिएन माओवादीको त त्यहाँ त पुरै लास काँडा तारको बारैभरि थिए, ओडारतिर भयो। त्यसपछि तलतिर त्यो घरका कोलिया सोलियामा त कतिौँ कतिौँ ती लासहरू लगभग चाहिँ 400-500 लास त त्यहीँ थियो होइन। 400-500 यस्तै लासहरू त्यहाँ खेडखाड बनाएर त्यहाँ गऱ्यौँ। ग्राउन्ड तल आर्मीको तल एउटा बिहा उ छ कि एउटा भोलि के अरे फुटबल खेल्ने ग्राउन्ड, त्यहाँमा लाइन लगाएको थियो सबै लासहरू तल सर्लक्कै त्यहाँ भएको त्यहाँ मरेका लासहरू। अरू त बाटामा त अब हामी अझ त्यो भिडन्त हुने बित्तिकै भिडन्तमा त म फेरि भित्रबाट लडिनँ नि त हजुर, म त फेरि बाहिर पट्रोलमा थिएँ हेर्नु, के अरे बाहिर हाम्रो एरिया पट्रोल थियो होइन, त्यो फेरि अलग छ है कुरो है।
त्यसलाई हो, यसलाई चाहिँ इम्पोर्टेन्ट लाग्यो हजुरको, किन भन्दा ब्यारेकभित्रबाट लडेको चाहिँ हेरियो, ब्यारेक बाहिर चाहिँ कस्तो भयो भन्ने कुरा चाहिँ यो चाहिँ बुझ्नु छ।
अनि ब्यारेकमा त्यही त भने अब रात बेलुका त्यो दिन अब 2000 कति मङ्सिर
59
ए 59 साल मङ्सिर कति 28 गते हो क्या है, 28 गते तपाईँको त्यो दिन चाहिँ हाम्रो अब कार्यक्रमहरू त्यो दिन एकदम राम्रो राम्रो के भन्ने अब जस एउटा सानसानो कार्यक्रम थियो क्या।
मङ्सिर हो हो।
कार्यक्रम भन्नाले एउटा सानसानो एउटा बदल मारेको कार्यक्रममा जो सबै अब त्यहाँ अब ठुल्ठुला भनौँ ठुला बडाहरू अब सिडिओ साहबहरू डिएसपी के अरे साहबहरू उहाँहरू सबैलाई चाहिँ एउटा निमन्त्रणले गर्दाखेरिमा अब बदलभित्र मारेर भित्र लिएर आयो। लिएर आएपछि त्यहाँ त्यसपछि त्यो बदलहरू सबै यताउता गराएर अब खानपिन भयो होला सायद। अब हामी त अब आफ्नो ड्युटीमा थियौँ त्यतिर, म यतातिर निशान पोस्ट भन्ने ठाउँमा त ड्युटी थिएँ। त्यहाँ सबैबाट एकुनजना निकालेर ल एकुनजना एकछिन बाहिर जानु पऱ्यो। अब त्यहाँ डिएसपी साहबहरू पनि आउनुभएको थियो, डिएसपी साहबहरूलाई त्यहाँ पुर्याउने गाडी, तपाईँहरू त्यहाँ यो हस्पिटलतिर यसो न घुम्ने, त्यसपछि नै फर्केर आउने भन्ने चाहिँ गरेर हाम्रो बरु उस्तादको कमान्डमा हो कि अर्को कमान्डमा गयौँ है। त्यसपछि होमबहादुर उस्ताद हो है को के नाम हो क्या मैले बिर्सिहालेँ, उहाँको कमानमा हामी बाहिर गयौँ। बाहिर जाने बेलामा ट्याक्क 10 बजे भनौँ, ठ्याक्कै 10 बजे हामी बाहिर निस्क्यौँ। बाहिर निस्केपछि त्यहाँ नै अब त्यतिखेर माओवादी हान्छ, त्यहाँ भिडन्त हुन्छ भन्ने केही अनुमान केही थिएन क्या, केही अत्तो थिएन, मान्छेको केही आऊ जाऊ त यताउता केही पनि थिएन कि। हामी त मजाले, म त फेरि दुइटा सबैले त्यही हो, एक एकवटा कहिले दुई दुईवटा म्यागजिन बोकेर अब झोला पहुँच्दै नबोकिन हामी चाहिँ सटक बाहिर निस्केका थियौँ क्या। सटक केही पऱ्यो भने त हामी सटक दौडेर भित्र आइहाल्छौँ भन्ने सोचले पनि हामी अब हल्का तरिकाले बाहिर निस्क्यौँ। बाहिर निस्केपछि पछि पनि त्यहाँ हाम्रो एसपी साहब है, डिएसपी साहब चाहिँ यता छेबरीका उहाँ हुनुहुन्थ्यो। त्यसपछि अलिक तलतिर गएको थियौँ, ल तपाईँहरू पर्दैन, यहाँ हामी गएको छौँ, मेरा यहाँ यता चाहिँ 8-9 जना गार्ड छन्, सिपाहीहरू छन्, पर्दैन, तपाईँहरू जानुहोस् आफ्नो काम गर्नुहोस् भनेर उहाँहरू चाहिँ उता लाग्नुभयो होइन। त्यो ब्यारेकको त्यो 1 नम्बर गेटबाट उहाँहरू चाहिँ उता लाग्नुभयो, हामी चाहिँ हस्पिटलतिर गयौँ कि। हस्पिटलतिर गयौँ। त्यसपछि जाँदै गर्दाखेरिमा ट्याक्क चाहिँ अलि माथि हस्पिटल मेरो पुगेको थियौँ, के अलिअलि गाङ्गो गुङ्गो पनि के मान्छेको चलपल देख्यो कि अलिअलि देखेपछि शङ्का पनि लाग्यो। त्यो लाग्दै थियो ट्याक्क वरबाट चाहिँ त्यो भर्खर निस्किएको डिएसपी साहबहरू एसपी साहबहरू तिनीहरू उहाँहरू हुनुहुन्थ्यो। ठ्याक्कै एयरपोर्ट जाने बित्तिकै उहाँहरूलाई पहिलो फायर हाने रहेछ कि हेर्नु, पहिलो फायर उनीहरूलाई चलाएर त्यो फायर आयो भने ठ्याक्कै कानमा आउने बित्तिकै सबै ठाउँबाट चारैतिरबाट फायर छोलिहाल्यो। हेर्नुहोस् हामी त ठ्याक्कै बिचमा त्यो हस्पिटलको उसमा परिहाल्यौँ। हेर्नुहोस् न यता जानु न उता जानु, सारा मान्छे त्यहाँ निस्किहाल्यो, कोही वारीबाट हानेको छ कोही पारीबाट, हामी त बिचमा छौँ। हेर्नु त्यसपछि प्रहरीको एउटा सानो टुक्री त्यहाँ रहेछ फेरि, उनीहरूसँग ठ्याक्कै भेट भयो हस्पिटलमा। त्यसपछि हामी सबै एक ठाउँ भयौँ। एक ठाउँ भएपछि त्यहाँबाट पछि भने माओवादी पनि त्यहाँ ठोकिन लाग्यो, हामी पनि सँगसँगै छौँ वार पार। अब त्यही त हो, अब भिडमा जता जता माओवादी दौडेको छ हामी पनि त्यतै दौड्या छौँ। त्यस्तै त्यस्तै हुँदा हुँदै हाम्रो टोलीहरू कोही कता छिरे कोही कता छिरे होइन। अब आफ्नो चाहिँ उसमा कोही गोठभित्र छिरेछन् कोही के भएछन्। हाम्रो म र एउटा नेत्र टमटा हो कि के भन्ने ओस्ताद हुनुहुन्थ्यो क्या है, उहाँ ओस्ताद र म चाहिँ ओस्ताद म त नजाने भनेको थिएँ, गइजाउँ यार यहाँबाट, अब हामी भित्र जान सक्दैनौँ, हामी लगभग लगभग चाहिँ अब यो एकदम मध्य यसो भिडन्त दोहोरो त्यति त दोहोरो चलिसकेको छ, वारी पारीबाट चाहिँ आर्मीले छुट्याएन, प्रहरीले के अरे माओवादीको चाहिँ दोहोरो चलाएको छ, बम ड्याम ड्याम चाहिँ बम चलिरहेको छ, गोली त्यत्तिकै चलिरहेको छ, बमहरू चाहिँ काल्ना काल्ना भित्र भित्र चाहिँ अब 81 पनि झरेको छ, टुइचे पनि झरेको छ, झिल्का आएको छ, कहिले टाउकोबाट छिरेको छ, कहिले चाहिँ खुट्टाबाट हानेको छ गोली होइन। हामी त्यही हुलमा पनि हामी लगभग लगभग ब्यारेकभन्दा तलतिर आउन सफल भयौँ क्या। सफल भएपछि त्यहाँबाट हामी दुईजना मात्रै, त्यतिर सबै साथीहरू को को त आफ्नो ज्यान बचाउने गयो, सबै गयौँ भनेको अब गए। अब उहाँ ओस्तादले मान्नु भएन, जाउँ भित्रै छिरौँ, नाइ भित्र नजाऊँ भनेको मान्नु भएन उहाँले, जबरजस्ती चाहिँ लिएर जानुभयो कि। गयो ब्यारेकभन्दा गेटभन्दा तलतिर आएको थियौँ, ठ्याक्क उनीहरूले चिनिहाले हामीलाई। चिन्ने बित्तिकै ठ्याक्क चाहिँ पहिला उस्तादलाई समात्यो, त्यसपछि मलाई समात्यो माओवादीले। मैले कसो कसो गरेर ड्याममा चाहिँ एउटालाई पल्टाएर तलतिर त्यो के अरे एउटा पर्खाल थियो कि, पर्खालमा चाहिँ पऱ्यो। पर्खालमा पर्ने बित्तिकै त्यहाँबाट फेरि यसो हेरेँ, टाउको यसो गरेँ, उनीहरू अलि उता उठ्यो, मैले हतियार तागेँ, यो फायर पनि गरेँ, एउटा दुइटा कति राउन्ड चाहिँ फायर भयो मेरो। हावा माओवादी देखिएन त्यत्तिकै चाहिँ हावामै फायर हाने मैले, जो अन्धधन्धमा म आत्तिएँ नि त, अन्धधन्धमा मैले फायर गरेपछि त्यसो यसो हेरेको, ए रहेछ मलाई बचा भने ओस्तादलाई समातिसकेको रहेछ। मेरो पालो ओहोरबाट दौड, अब यसै मऱ्यो उसै मऱ्यो भने त मेरो पालो ओहोरबाट हानेर एक किक हाने, एउटाले किक हानेर ओस्तादलाई ठ्याक्कै पुग्याएँ। ओस्तादको फेरि त्यो हतियार ट्याप्पै समातेर लैगयो, एउटाले हतियार लैगयो है। हतियार लैसकेपछि ओस्ताद ठ्याक्क, अब म त अब त्यतिखेर त आफ्नो ज्यान बचाउनु पऱ्यो, ओस्ताद चाहिँ माथितिर लागेछ, म तलतिर लागेँ एकैचोटि। हामी त्यहीँबाट फेरि फाट्यौँ कि त्यो ओस्ताद र म। त्यहाँबाट म एकैचोटि कहाँ झरेँ भनेपछि तल ग्राउन्डमा आएँ। ग्राउन्डमा आउने बित्तिकै माओवादी त यत्तिकै पछाडि छोपौ छ, मेरो त पछाडि छोपिसकेको थियो झन् झन् ड्याममा भएर तल माथिबाट हाम फालेँ, त्यो मतिला नदीको झम्मै हाम फालेँ। एउटा गहिरो गहिरो ठाउँ रहेछ कसलो, त्यहाँ गएर झ्याप्प चाहिँ सबै आङ डुबाएँ। एउटा टाउको मात्रै देखाएँ क्या मैले, यसो मात्रै हेरेको छु, उनीहरूले हेरेका छन् कहिले माथि गएका छन्, यसैबाट छिर्या यसैबाट छिर्या भनेका छन् उनीहरूले है। यसैबाट आएको यिनीहरू चाहिँ ब्याक पर्सो टोली रहेछ, आर्मी रहेछ, बाहिर आर्मी सब भागेर आएछ, कहिले भागेर आएछ, आर्मीभित्र निस्किसक्यो बाहिर भनेका छन्, कसैले के भनेका छन् है, आर्मी हो पक्का आर्मी भनेका छन्। त्यसपछि हेरेको छु डरले पुरै, अब त्यही त पानी त्यत्तिकै हलिराखेको छ, अब देखिहाल्छ नि भने अब डर छ आफूलाई, पुरा चिसो फेरि त्यतिखेर चिसो है। त्यसपछि पुरै कपडा सपडा सब भिजेर पुरै हतियार पनि तल डुबिएको छ, मेरो हतियार पुरै डुबाएको छ। त्यसपछि माओवादीहरू अलिक तलतिर गएको थिएँ, मेरो बेला फुत्त निस्किएर माथि एउटा स्कुल थियो, स्कुलको त्यो करेसामा आएँ दौडेर आएर पानीसितै आएँ। हतियार छोडेको छैन, फेरि हतियार नभए त फेरि आफूलाई पनि ज्यान खतरा छ। त्यसपछि एउटा म्यागजिन त खसेको छ, एउटा म्यागजिन गऱ्यो, एउटा म्यागजिन जोडेको म्यागजिन छ भनौँ उसमा साथमा छ। आएपछि अब नजिक भेटेकोलाई चाहिँ हानेको छु भनौँ, नजिक भेटेकोलाई चाहिँ हानेको छु, भागेको छु, हानेको छु, भागेको छु। त्यस्तै गरेर स्कुलमा अब यो ठाउँ सुरक्षित ठाउँ त्यहाँ देखिएन, जताकतै माओवादी मात्रै। त्यहीँबाट 81 के अरे टुइचे बम त्यहीँबाट हानेको छ, अनि एलएमजी त्यहीँबाट चाहिँ हानेको छ। अब त्यहीँ नजिक नजिक पो पुगेको छु म, नजिक पुग्छु, उनीहरूले चिनेको छैनन्, माथिल्लो साइडतिर म एक्लै छु नि त त्यतिखेर त। त्यहाँबाट सेभ हुँदै हुँदै गएँ। पछि उनी एउटा हाम्रो एकजना मेरो बुवाको साथीको घर लुग्नु पऱ्यो, अब त्यहाँ जानु पऱ्यो अब भनेर म यताबाट स्कुलबाट अलिक माथिल्लो उक्लिएको थिएँ, अब ज्यान त बचाउनु पऱ्यो भन्ने हिसाबले माथिल्लो गएको थिएँ। त्यहीँबाट फेरि त्यो टुइचे बम हानिरहेको छ भित्र आउनु गएर भर्खर यसो काल्नु गएर यसोमा गएको थिएँ, ड्याममा टुइचे बमको त्यो हुन्छ नि त ब्यारलबाट दुनुन आवाज आयो। आउने बित्तिकै कानबाटै भनौँ त्यही नजिक रहेछ त्यो टुइचे बम त ठ्याक्कै हाम्रो ब्यारेकभित्र छिर्यो क्या, ब्यारेकभित्र छिर्यो, ल ब्यारेकले हाने रहेछ भने। त्यसपछि त्यहाँबाट फेरि ब्याक भएँ, ब्याक भएर अलि यताबाट आएँ, यताबाट आएपछि त्यहाँ डुमबाडाभित्र छिरेँ म। डुमबाडामा यत्तिकै मान्छे रहेछन्, तिनीहरूको सँगसँगै हुलुमा छिरेँ भनौँ, उनीहरूले चिने छैनन्। अब माओवादी म यो सँगसँगै छौँ भनौँ, त्यतिखेर फायर चलाएको छैन, फायर चल्ने त आफू ज्यान खतरा छ एकदम। उनीहरू सँगसँगै हिँडेको छ, कसैले पछाडि समात्छन्, कसैले के गर्छ है, तर केही थाहा दिएन, टाढो हिँडेको छु, सुटु सुटु हिँडेको छु। अलि माथि गइसकेपछि अब त्यो डुम्बाडाभन्दा अलि माथि पुगिसकेपछि मलाई अलिकति कस्तो भयो भने अलि पातलो भयो नि त, अब माओवादी तलतिर रहिहाल्यो, अलि माथि त अलिक कम छ माओवादी। त्यसपछि पनि अलिकति हल्का अब भनौँ जस मुटु चाहिँ अलिकति जस डर भयो, डर भएपछि अलि माथि आएँ। त्यतिखेर लबर लबर भिड त भयङ्कर चर्किसकेको थियो हेर्नुहोस्, वारी र पारीबाट चाहिँ चलेको छ। फेरि मलाई त्यतिखेर आफ्नै गोलीले चाहिँ एकदम डर छ कि ठ्याक्क पारीबाट आफ्नै गोली लाग्छ है भन्ने मलाई सबभन्दा त्यही थियो डर। आर्मी ब्यारेकबाट चाहिँ गोली चलिरहेको थियो, मेरै साइडतिर चलेको थियो कि त्यतिखेर एकदम धेरै गोली चलेको थियो, गोली त टाउकोबाट त कति हो कति, तर धन्य चाहिँ लागेन मात्रै हो, लागे त म चाहिँ आफ्नै गोलीले मर्थेँ होला होइन। माओवादीले त्यति थाहा पाएको थिएन, त्यहाँ आउने बेलासम्म चाहिँ जोस आर्मी ब्यारेकबाट हानेको गोली पुरै चाहिँ टार्गेट त्यहीँ थियो कि, सिधा गोली पुरै झरर आउँथ्यो, टाउका टाउबाट जान्थ्यो। गर्दा गर्दा माथि एउटा झ्याङ थियो, झ्याङमा लुगेँ हेर्नुहोस्, अलिक थकाइ मऱ्यो भनौँ न, अझ थकाइ मऱ्यो, एकछिन सास रोक्नु पऱ्यो, पुरा तल थाकेर गएको छु, तल खोलाबाट माथि गर्दाखेरि डर छुट्टै छ, अब छुट्टै आफ्नो दौडेको चाहिँ छुट्टै छ क्या। अलि माथि आएको थिएँ, अलि माथि आएपछि त्यसपछि नै आर्मीको हेलिकप्टर आयो, नाइट भिजन आयो। आएपछि उनी त्यसपछि माथिबाट अब मलाई डर लाग्यो फेरि, अब माथि एक्लै छु, त्यतिखेर माओवादी कोही छैन, अब आफ्नै उसले हेलिकप्टरले त बम त खसाल्दैन भन्ने डर पनि लाग्यो। म बाहिर हलचल गरेँ, त्यही झाँगैमा लुगेँ, अलि माथि लुगेको थिएँ। त्यसपछि पनि ठ्याक्क कोदोबारी थियो एउटा, कोदोबारी पनि हेरेर माओवादी रहेछन् फेरि त्यहाँ लुग्यो, त्यहाँ बसेका रहेछन्। उनीहरूले पनि अब माओवादी भनेर ट्याक्क आउनु पर्नु सँगै जाउँला भनेर ट्याक्क यसो पछाडि ऊ गरेको थियो, मेरो पालो सल्लाह यसो पछाडि हेरेर माओवादी रहेछन् फेरि। मेरो पालो त्यही फर्केर त्यही गोली फटट त्यही भएको चाहिँ तिन चारजनालाई ड्याम ड्याम हाने, कसैको चाहिँ छातीमा लागेको, कसैको भुँडीमा लागेको, त्यो झिल्का हुन्छ नि, त्यो झिल्का त ठ्याक्क चाहिँ बस्दो रहेछ क्या उसमा, शरीरमा ठ्याक्क बस्दो रहेछ। त्यहाँबाट त्यो लाग्ने बित्तिकै मेरो पालो पनि लगभग 4-5 राउन्ड चाहिँ त्यही फायर गरेँ, सबै माओवादी तलतिर झऱ्यो भने यो त अब आर्मी नै रहेछ भन्ने थाहा पायो होला नि है, यो आर्मी केटो रहेछ भन्ने थाहा पायो होला। त्यसपछि दुई तिनजना त्यहीँ ढल्यो होला, अनि अरू चाहिँ तलतिर फताले। फताल्ने बित्तिकै मेरो पालो त्यहाँबाट कुदेँ म फेरि सास नफेर माथि एकैचोटि कहाँ पुग्यो त लगभग बाटाबाट माथि जङ्गलभन्दा तलतिर पुगेँ, त्यहाँ गएर सास फेरेँ, फेरि सास फेरेँ। त्यसपछि नै अब त्यतिखेर हेलिकप्टरले चाहिँ पुरा वरिपरि चाहिँ उ गरिरहेको छ, बम अब हानिराखेको छ, छुट्टै भए आफ्नै चाहिँ आर्मीको उसबाट डर छ मलाई, अब हाम्रो 81 बम्पर ड्याममा चाहिँ त्यहाँ मेरो आँगनमा कतै पर्छ कि भन्ने छुट्टै डर छ फेरि। गर्दा गर्दा बस्यो भने जङ्गल काटेँ हेर्नुहोस् एक्लै, फेरि राति त्यतिखेर लगभग 3 बजेको थियो हेर्नुहोस्। 3 बजेको उसमा माथि डुम्बाडाभन्दा माथि जङ्गल काटेँ। जङ्गल यहाँ पनि माओवादी आउँछन् भन्ने डर लाग्यो त। भोलि बिहान ब्यारेक लुटे गोरी हानिहाल्यो भने पनि अब बिचबाट त मलाई त भेटाउँछ यहाँ भनेपछि अब यहाँ नबस, अब कि यहाँबाट भागेर घर जान्छु कि चाहिँ अब के त उपाय गर्नु पर्ला, ब्यारेक ढाक्दैन अब यस्तो अब चर्किया छ त्यस्तो, अब ब्यारेक लिने यस्तै गरेको थियो कि त्यस्तो फायर चलेको थियो, अब दोहोरो फायर। त्यसपछि नै म माथि चौरबाट एकछिन हेरेँ, दोहोरो हेरेको छु माथिबाट। त्यसपछि अब यहाँ नबस्ने, अब यहाँबाट चाहिँ जति कति अब तिमी चौरतिर जान्छु भन्ने हिसाबले त्यतैबाट अब काहीँ अब आर्मी ब्यारेक काहीँ ओरिहाल्यो भने अब यहीँबाट जानु पर्ला घरतिर भन्ने सोच पनि भयो क्या एकतिर। हतियार एक ठाउँ लुकाउँछु, अब कतैतिर कपडा माग्नु पर्ला, कपडा लगाउनु पर्ला, त्यहीँबाट एकचोटि घरतिर जान्छ भन्ने सोच पनि भयो एकतिर मनमा। त्यसपछि नि माथि गएर बसेँ। एउटा सल्लाह हाँगा रहेछन्, कसले काटेर टुप्पा काटेर भुइँमा राखेको रहेछ। जाडो फेरि कस्तो भनेपछि अब तपाईँ अहिले पनि हुन त मलाई जाडो भइरहेको छ, बाहिर जाडो चिसो भित्र भइदियो हुन्थ्यो, बाहिर चिसो अलिकति उभाइ भइरहेको छ कि अहिले। त्यसपछि भने माथि सल्लाह मुनि एकछिन बसेँ, अलिक तातो हुन्छ है भनेर। चिसो फेरि खाली खुट्टा, फेरि जुत्ता पनि मैले सब भिजेर उहीँ फालिदिएको थिएँ, कपडा पनि बाल्के कता गएको थियो अत्तो पत्तो भएन, जगत सगत कता गयो त्यो पनि थाहा भएन। सिरिफ त्यही चुस्ता र तलतिर खाली खुट्टा मोजा थियो, मोजा चाहिँ कहीँ गएको थिएन, जुत्ता सुत्ता कता फालेँ भनौँ, जुत्ता पानी भरिएको थियो, त्यो पानी भरिएर जुत्तैसित ठुला अब त्यो क्याल्डा भन्ने जुत्ता लगाएको थिएँ कि मैले, सिल जुत्ता, त्यस जुत्ता सुत्ता सब उहीँ फालिदिएँ। अब त्यो जुत्तासित हिँड्न नमिल्ने, पानी भरिएर। त्यसपछि भने माथि जङ्गलमा पुगिसकेपछि अब ज्यान बाँच्यो, ज्यान त बाँच्ने भयो, ब्यारेक लुट्यो भने म मात्रै कसरी फेरि कसरी बच्यो भन्ने चाहिँ अब कुरो आउला, प्रश्न आउला भन्ने सोच पनि भयो क्या मनमा। पछि त्यस्तै त्यस्तै मनमा कुरा खेलिराखेको थियो। पछि भने ट्याक्क चाहिँ ब्यारेक त जे होस् बम त चलिरहेको छ, गोली चलिरहेको छ, जे होस् आर्मी चाहिँ अहिलेसम्म बचेछ है भन्ने चाहिँ अलिकति भयो। आर्मीलाई केही गर्न सकेन, माओवादी फर्केर आयो नि त पछि जङ्गलबाट यसो कोही ठाडो लागेका छन्, कोही आफ्नो तालमा हिँडेका छन्, कोही चाहिँ खाँदै हिँडेका छन्, कोही भिड चाउचाउ खाँदै हिँडेका छन्, हो त्यो अलिक मात्र गर्छु। जङ्गलको उसमा भनौँ न रुखको हाताबाट भनौँ टुप्पा काटेर सल्लाह टुप्पो काटेर रहेछ, त्यहाँ मुनि बसिरहेको। उनीहरूलाई देख्ने बित्तिकै मेरो फेरि कस्तो भने यति काम के जाडो छुट्टै काम्या छ, डर छुट्टै। गोली मेरो लगभग सकिसकेको थियो, गोली एउटा म्यागजिन त भइगयो, एउटा म्यागजिनको त हराइगयो, गोली सकिसकेको थियो, लगभग 2 राउन्ड जति गोली बचिएको थियो, 2 राउन्ड जति गोली बचिएको थियो। त्यो गोली चाहिँ लास्टै माओवादीले फेला पारेर उ गऱ्यो भने त्यही तिनीहरू हातबाट मर्नुभन्दा एक गोली ठ्याक्क चाहिँ आफ्नो छातीमा हान्छु, कन्चेडमा लगाएर ड्याममा चाहिँ ट्रेगर दबाएर चाहिँ म आफै नै मर्छु भन्ने मैले कल्पना गरेको थिएँ। मैले दुईवटा गोली चाहिँ राखेको थिएँ, एउटा त्यसलाई हान्छु, एउटा गोली चाहिँ आफू चाहिँ मर्छु भन्ने हिसाबले चाहिँ म त्यो चाहिँ दुईवटा गोली बचिएको थियो। त्यसपछि नै ब्यारेक जस सकुशल रहेछ, त्यो अलिक थाहा भयो मलाई त थाहा थिएन ब्यारेक, पहिला त थाहा भएन ब्यारेक पनि लुट्यो नि त भन्ने कुरो भएको थियो। पछि माओवादीबाट हल्लाबाट थाहा भयो, कति ढिलो भयो, कताको टोलले गर्दाखेरिमा घात गर्यो भन्ने कुरा बाट सुनेँ कि मैले त्यो ओहोरबाट कानबाट सुनेँ नि त, त्यो सँगसँगै गएको थियो। म ओहोर डाँडा थिएँ, खोल्साबाट तिनीहरू माथि लाग्यो। कताको टोलले चाहिँ भयो चाहिँ भनौँ न अब त्यहाँ गल्ती गर्यो, फलानुले गर्यो, त्यसले गर्दाखेरि हाम्रो चाहिँ लडाइँ सक्सेस भएन भन्ने कुराहरू त्यो सुनियो कानमा। त्यसपछि ल ब्यारेक चाहिँ बसेछ है भन्ने कुराहरू भयो। त्यसपछि पनि अब आफूलाई जाडा लिएर त्यो उसले गर्दाखेरिमा डरले यस्तै भएको छ, अब के गर्ने होला, अब ब्यारेक त छिर्नु पऱ्यो, ब्यारेक त फर्किनु पऱ्यो भन्ने हिसाबले माथिबाट म एकाचोटि अब भनौँ न ओह्रालोमा यसरी दौडेँ कि खाली खुट्टा त्यो दुखाइ पनि लागेन। पछि त जाडो त्यो दौड्दाखेरि जाडो पनि अलिक कम भयो। तल आएको त्यो यो डुम्बाडाभन्दा यतापट्टि जङ्गलमा त्यहाँ आइपुगेछु। त्यहाँ कहाँ आएको छु भन्ने कुरा आफूलाई थाहै भएन कि। त्यहाँ आउँदाखेरिमा चारै दिशा धुवाँ धुवाँ छ, कता ब्यारेको हो कता के हो, त्यहाँ अन्यौला परेँ। फेरि म अन्यौला परेपछि त्यहाँबाट नि यताउता हेरेँ, पछि भने ट्याक्क माथिबाट यतै हो ब्यारेक, यतै हुनुपर्छ भनेको छु। तलतिर झरेँ, तल आएको त ट्याक्क दुईजना फेरि उताबाट माओवादी या घाइते थिए या के थिए है, दुइटा आइरहेको रहेछन्। आएको देखेँ, देखेपछि माओवादी हो नि अब त्यो जुम्लीमा त अब त्यहाँको चाहिँ अब जनता भयो त कहाँ चाहिँ त्यो बाहिर त्यतिर त कोही पनि निस्किँदैन, पक्का पनि माओवादी नै हुन्।
यसो सोचेँ अब गोली छैन फेरि हान भने दुईवटा गोली छ, दुईवटा गोली नै मिस भइदियो भने त उनीहरू झाएर म त जुत्ता छैन केही छैन खाली खुट्टा छु, समात्यो भने त छोपिहाल्छन् यिनीहरूले भन्ने सोच भयो। मैले गोली फायर गरिनँ, तिनीहरूले केही चालै गरेन, यसो छपक्क यसो पन्से मात्रै उनीहरू आफ्नो बाटो लाग्यो, म सल तल झरेँ। तल झरेपछि ठ्याक्क तल हाम्रो पान्डिङ्गी भन्ने छ, त्यो पान्टिङ्गी पारिपट्टि बेरेभन्दा पारिपट्टि पान्टिङ्गी थियो, पान्टिङ्गी नेर आएको थिएँ। आएँ त्यसपछि त्यहाँ त पुरै जिबेबाट हाने रहेछ गोलीहरू सब लिङ्सहरू त्यहाँ सबै हतियारहरूको त्यो गोली खोकाहरू सबै छरपष्टै थिए। त्यसपछि तीहरू हेरेँ मैले। त्यसपछि वारीबाट अब के गर्नु त, अब आफ्नै उसले हान्छ कि भन्ने डर छ उसले। वारीबाट मैले कुरा हालेँ, ल हलानु फलानु बहादुर रेशम बहादुर साई म जिउँदैछु, मलाई कसैले चाहिँ गोली नहान्नु भनेपछि पारीबाट थाहा पायो, अब आफ्नो मान्छे चिनिहाल्छन्, ल रेशम साई चाहिँ जिउँदो रहेछ मर्या रहेछ भन्ने कुराहरू पछि आयो। मलाई त के अपहरण भयो कि चाहिँ अब मऱ्यो भन्ने कुराहरू ब्यारेकमा हल्ला हल्ला भित्र चलिसकेको थियो, बाहिनीमा लगभग लगभग पनि गइसकेको थियो, कोटीबाट पनि गइसकेको थियो भन्ने कुरो सुनेको थिएँ मैले। रेशम साई चाहिँ अपहरणमा छ कि या मऱ्यो त्यो अतोपतो छैन भन्ने कुराहरू आएको थियो। पछि टक्क चाहिँ पारीबाट चाहिँ म जिउँदैछु, म चाहिँ यसरी आउँदैछु, मलाई गोली नहान भनेपछि बल्ल चाहिँ ब्यारेक सबैले थाहा पायो। थाहा पाएपछि त्यतिर फायर त लगभग रोकिरहेको थियो। अब टाढा त त्यही पनि एक्लै हिँडेपछि त माओवादी नै हो भनेर हानिदियो भने त त्यो ज्यान त खतम छ। त्यस बिस्तारै तल झरेँ, बिस्तारै झर्दाखेरि त्यसपछि अनि तल आएँ, तल म्यागजिनहरू त्यस्तै बाटामा छरपष्टै थियो, हतियार त्यस्तै छरपष्टै, त्यहाँबाट अनि माओवादी त्यहाँ पनि लडेका। अब आफूलाई जतिको त्यति ब्यारेकमा छिर्नु छ, छिटोभन्दा छिटो, त्यहाँबाट केही नगरिकन दायाँ बायाँ केही नगरिकन सरासर ब्यारेकभित्र छिरेँ। मेसाब गेटमै हुनुहुँदैछ, ठ्याक्क मेसाबले ल स्याबास भनेर पछि हात साथ मिलाउनु भयो, हतियार सतियार काँधमा बोकेको छु। त्यहाँ टक्क ल तँ तुरुन्तै भित्र, तँलाई केही भएको छैन, मसित हिँड्न सक्छस् भन्नुभयो, त्यहाँ हिँड्न सक्छु सर भने। ल हतियार तुरुन्तै कपडा लगा, मसित हिँड्नु भन्नुभयो मेरो साहबले। त्यसपछि उनी भित्र गएर हात हतियार गएर त्यसपछि मेरो साहबसँग बाहिर गएँ भनौँ। बाहिर गएँ, मेरो खुट्टा त एकदम पोलिसकेको थियो, मेरो खुट्टा यति दुखिरहेको थियो है। त्यसपछि उनी हाम्रो कमान्डर हाम्रो हल साहबलाई, एकजना हल साहबलाई भने, सर मेरो चाहिँ खुट्टा साह्रै दुख्यो, चिसो र त्यो निलो के एकदम भित्र तल खुट्टा त त्यो चिसो लिएर खाली खुट्टा दौड्दा नि मेरो खुट्टा निला भइसकेको थियो कि तल भइसकेपछि ल त सक्दैनस् भने जान त भित्र भनेपछि म फर्केर आएँ, ब्यारेकमा आएँ। ब्यारेकमा आएर पुरा मालिस गरेँ, खुट्टा जाम भइसकेको निला निला तल अब त्यो त फोका छुट्टै भएको। त्यसपछि नै भित्र आएँ। त्यसपछि दुई दिनसम्म चाहिँ मेरो खुट्टा जामै थियो भनौँ, त्यसलाई ठिक पारेँ। त्यसपछि ल टोली चाहिँ अब एक हप्तालाई चाहिँ अब लास खोज तलासको लागि फेरि अब हामी हिँड्नुपर्ने भयो। फेरि माओवादी कहाँ मरेका छन्, कहाँ कति गाडेका छ, कहाँ के गरेका छ, हामी खोज तलासको लागि फेरि एक हप्तालाई हामी बाहिर निस्क्यौँ भनौँ। लडाइँ परेको लगभग एक हप्तामा हामी बाहिरतिर यता देवल गाउँतिर भयो, यता सेला खाला के के भन्दो रहेछ नि जुन तातोपानी एरियातिर गयो। हामी ठाउँ ठाउँ जता जता लास भेटिन्छ हामी त्यहीँ गर्दै खोतल्दै हेर्दै गर्दै गऱ्यौँ भनौँ। लासहरू धेरै भेटाइयो भनौँ बिचमा। त्यसपछि पनि त्यसो गर्दा गर्दै अब हाम्रो चाहिँ त्यतिखेरको अब लडाइँ भिडन्त दुःख सङ्घर्ष भनौँ त्यही नै हो। अब जस त्यतिखेर बल्ल बल्ल चाहिँ ज्यान पनि बाँच्यो, पल्टन पनि जोगाइयो, जनता पनि जोगाइयो त्यहाँबाट। अब त्यही अब के गर्नु, अब मेरो देखाएको कुरो र मैले सम्झेको कुरो है, धेरै कुराहरू बिर्सिएको छु, तर चाहिँ अब यो कुराहरू अब खासै अब यो भइसकेका कुराहरू किन चाहिँ गरौँ भने हजुरले चाहिँ एउटा हजुरको एउटा आएको हुनाले मैले यति कुराहरू आफूसँग भएका यथार्थ सत्य घटना त्यही म हजुरलाई भनिदिएको सर है।
हजुर चाहिँ 7 दिन पछाडि जाँदा पनि कति जति लास फेला परे?
लास फेला पऱ्यो नि लगभग लगभग त्यही 50-60वटा लास त हामीले नै उधिनेर गरेको होइन। त्यहाँ खोला खाल्सीमा अनि झन्डासहित गाडेको यताउता गरेको चाहिँ त्यति गऱ्यो। अब लास त धेरै नै भेटियो, तर मैले आफूले चाहिँ थाहा पाएको चाहिँ त्यति चाहिँ आफ्नो हातमा भनौँ, आफ्नै उसबाट चाहिँ गरेको चाहिँ त्यति चाहिँ हो। र अरू हाम्रो फेरि अरू टोली पनि थियो त, अन्त छुट्टै अर्को टोली थियो हाम्रो, 2-3 टोली फेरि अब थपाउँचहरू अरू ठाउँ पल्टनबाट पनि आइरहनु भएको थियो, सबै ठाउँबाट चाहिँ गर्दाखेरि लगभग लासहरू लगभग धेरै भेटियो।
अहिले हजुर के जाडो भइरह भन्नुहुन्छ, बाहिर हुनुहुन्छ, जाडो भयो हजुरलाई?
बाहिर अलिक जाडो भएको थियो कि त्यही भएर चाहिँ यहाँ भइरहेको छ।
जाडो लागिरहेको छ यहाँ
ए कतैतिर बस्ने, अलि भित्र बस्ने ठाउँ छैन?
भित्र छ नि त, अब त्यही त हो, भित्र कथा बोल्ने हो
अब सकिन्छ लाग्यो, अब 5-10 मिनटमै सकाइन्छ, जाडो भयो भने त बन्द गरौँ त के गरौँ?
नै। अरू केही अरू भन्नु छ र? अरू अब यस्तै हो सर, अब केही त त्यही त, अरू के छ र अब हामीबाट हुने?
थोरै थोरै बुझ्न खोजेको मैले पछि त्यो के अरे बाहिर गएको हजुरबाट जुन छुट्नु भएको ओस्ताद चाहिँ पछि भेट भयो?
उस्ताद चाहिँ उस्तादलाई गोली लागिगएको रहेछ, अनि उहाँलाई हातमा चाहिँ गोली लागेको छ। गोली भने कोही सगेट लाग्यो हो कि गोली नै सगेट नै हो कि लाग्यो, सगेट लागेको रहेछ होइन। उहाँ चाहिँ खुट्टा हात चाहिँ पुरै खतम भइसकेको थियो, खतम भएको थियो। जोस उहाँ चाहिँ सकुशलै भित्र छिर्नु भएछ बिचमा, फेरि म चाहिँ बाहिर निस्किएँ होइन, उहाँ चाहिँ भित्र छिर्नुभयो। त्यस्तो भिडन्तमा पनि बल्ल बल्ल यो पनि त्यतिखेर अब नजिक गइसकेपछि तलबाट बोलाएर म फलानु आउँदैछु भने हतियार चाहिँ लगिहाल्यो माओवादीले होइन, थुतेर माओवादी लगिहाल्यो। मान्छे चाहिँ सकुशल क्या, उहाँ चाहिँ घाइते हुनुभयो, गोली लागेछ, गोली लागेर भित्र छिर्नुभयो। म चाहिँ बाहिर जे होस् मलाई गोली सोली केही पनि लागेन। अनि अरू चाहिँ अब भनौँ न भक्ति उसमा चाहिँ चोटपटक चाहिँ अलिअलि लागेको थियो, खुट्टाहरू, त्यसपछि यताउता दायाँ बायाँ चोट लाग्यो, काँडाहरू बिजिराखेको थियो, जङ्गलमा हिँड्नुपर्ने होइन, त्यही नै।
हजुर चाहिँ त्यो हजुरको तल कतिजना जानुभएको थियो बाहिर त्यो उसलाई सिडिओ साहबहरूलाई पुर्याउन?
हामी 11 जना थियौँ होला, 11 जना ग्रुप हो।
सबै बाँच्नुभयो?
सबै बाँच्यौँ, तर एकजना चाहिँ उहाँ उस्ताद, म र उहाँ उस्ताद सँगै भएको उस्ताद चाहिँ मात्रै अलिक घाइते हुनुभयो। हामी त ब्यारेकको छेउमा गेटैमा छिरी पुगिसकेका मान्छे हौँ त। पछि उहाँ म चाहिँ फर्किएँ, सकिनँ मैले, किन भित्र छिर्न सकिनँ। सबै त्यतिखेर चाहिँ हाम्रो फायर त पुरै त्यहीँ दबेरै हानिरहेको थियो नि त, हाम्रो त्यो सबै त्यो उसबाट डिफेन्सबाट हानेको गोलीहरू सबै तल थियो क्या, हाम्रै उसमै थियो पुरै गोली। अब छटपष्ट चाहिँ ग्यापमा त्यो जता जता त्यो घरको काप हुन्छ त्यो ठाउँमा चाहिँ पुरै गोली चलिरहेको थियो। त्यहीँबाट हामी निस्केर ब्यारेकभित्र छिर्न खोजेको, त्यही ठाउँ पुरै गोली चलिरहेको छ, कसरी छिर्ने, छिर्ने नै थिएन। त्योभन्दा त बरु बाहिरै भाग्नु भागेपछि ज्यान पर्ला भन्ने हिसाबले म फर्केर गइहालेँ। उहाँ चाहिँ जस कसो कसो उहाँ चाहिँ कसरी छिर्नुभयो म आफैलाई थाहा भएन क्या। त्यस्तो हामी त्यहीँबाट फुतिएको। ओस्तादलाई समात्ने बित्तिकै मैले चाहिँ ए रहेछ मलाई चाहिँ समात्यो भन्ने बित्तिकै मैले ओहोरबाट चाहिँ गएर च्याप्प समातेर एउटालाई चाहिँ हानेर पर पछाडि सकेपछि उहाँको ओस्तादको चाहिँ उठ्या थियो, ओस्ताद पनि उठ्नु त उठ्नु भएको थियो, हतियार लुछालुछ भयो क्या, उसले यो हतियार उता ब्यारल उसले तान्ने भयो, उहाँले पछाडि ताने, लास्टमा सक्नु भएन, थुतियार लगिहाल्यो। दुई तिनजना थियो भने दुई तिनजना थियो, थुतेर लगिहाले। कसो चाहिँ उहाँ चाहिँ फुत्किनु भएको छ र साटाभित्र ब्यारेकभन्दा तलतिर बस्नु भएछ। त्यसपछि अलि शान्त भएपछि बल्ल छिर्नु भएको रहेछ त्यहाँबाट।
अरू 9 जना चाहिँ एकै ठाउँ बसेछन्?
अरू चाहिँ एकै ठाउँ बसेका छन् उनीहरू, फेरि कस्तो चाहिँ जोग्य छन् र उनीहरू एक ठाउँमा बस्न भ्याएछन्। अब हामी चाहिँ कताबाट फुत्क्यौँ है, त्यही त हो। उहाँ उस्ताद र म चाहिँ सँगै छ ल भित्रै जाउँ कि जाउँ, भित्रै छिरौँ कि छिरौँ भन्नुभयो कि उहाँले एकदम जबरजस्ती तानेरै लिनुभयो कि म त नजाउँ भने नजाउँ, यहाँबाट गइजाउँ, हामीलाई केही पनि भएको छैन, हामी आफू जसो तसो हामी चाहिँ सुरक्षा, हाम्रो ज्यान आफू सुरक्षा गरौँ। बेरेको भोलि उहाँ डिफेन्सबाट लडिराखेका छन्, भोलि लडाइँ त सफल त भइहाल्छ, हामी किन भित्र उ गर्नु, हामी गएर काम पनि छैन हाम्रो, झन् हामीलाई एकदम आफ्नो ज्यान त त्यो धरामै छ नि त। अब यता अब बाहिरको गोली पनि लाग्ने सम्भावना छ, भित्र गोली पनि लाग्ने सम्भावना छ, माओवादीसँग ठोकिएरै हिँडिया छ, माओवादीसँग चाहिँ सँगसँगै हिँड्नु परेको छ, कहिले कहिले चाहिँ अब कसरी हुन्छ लुकेर छिपेर चाहिँ हिँड्नु परेको छ। खोलामा मात्रै त अब खोलामा लगभग आधी घन्टा त म खोलामा टाउको मात्रै चाहिँ म निकालेर बसेको कि त्यो माओवादीले मलाई खोजे त्यतिखेर खोज्दाखेरिमा पुरै चाहिँ तल टाउको मात्रै देखाएको छ, अरू सबै डुबाएको छ, पुरा आङ पुरै डुबाएर बसेको। त्यतिखेरसम्म मलाई चाहिँ चिसाले त अब के भन्नु, अब त्यतिखेर त बाबै त्यो चिसो अनि त्यो कपडाहरू सबै भिजिहाल्यो, एउटै पनि बसेन, सब भिज्यो। त्यसपछि जुत्ताहरूमा पानी टन्नै पुरा भरियो, जुत्ता तेरै हुन्ने रे जुत्ता हुन्ने रे फालेर म निस्किआउँ, जुत्तामा पानीले त दौड्नु मिल्दैन।
हजुरले के अरे बुवाको साथीको घर भन्दै हुनुहुन्थ्यो, त्यहाँ कोही चिन्नु भएको थियो?
मेरो बुवाको साथी उहाँको एउटा उहाँको पनि हलसाब हो, अपरेटर हलसाब हुनुहुँदैछ, त्यहाँ उहाँको घर पारिपट्टि थियो कि, हाम्रो ब्यारेकभन्दा सिधै पारिपट्टि। त्यो उहाँको नाम के हो बिर्सिहालेँ। उहाँ र हाम्रो बुवा पहिला एउटै पल्टनको हुनुहुँदैछ, ज्वाला दलको चन्द्रनाथ भनौँ।
रहेछ, जे होस् त्यहीँ जान्छु र ज्यान जोगाउँछु भन्ने हिसाब थियो। त्यहीँबाट चाहिँ टुइचेपामा हानिराखेको रहेछ, अब कहाँ त्यहाँ छिर्ने उनै थिएन भने। त्यसपछि फर्केर आएर फेरि डुमपाडा भन्ने ठाउँमा चाहिँ आयो भनौँ।
अरूको के अरे बाँकी भएको 9 जनाले फायर त गर्नु भएन?
नै फायर त्यो उहाँहरू चाहिँ फायर गर्ने पर्नु भएन। हाम्रो फायर गर्ने भने फायर गर्ने त म मात्रै, उहाँ उस्तादले पनि फायर गर्न भ्याउनु भएन त्यतिखेर, किनभने उहाँको हतियार फायर नहुँदै झ्यापझ्याप्पै समातिदिए। हाम्रो फायर खोल्ने बित्तिकै उनीहरूले फेरि थाहा पाइहाल्छ त ल फलानु चाहिँ यो अब ब्यारेको आर्मीलाई हान्ने कुरो भएन, माओवादीलाई एकजनालाई माओवादीलाई हान्ने बित्तिकै हामीलाई चाहिँ च्यापचुप समातिहाल्छन् त्यो भयो नि त। त्यतिखेर फायर मैले पनि खोलेकै थिएन त्यतिखेर फायर त, मैले मसँग पनि पुरै चाहिँ उनै थियो, दुइटा सँगै थियो। जब म त्यहाँबाट निस्किसकेपछि बल्ल मेरो फायर खोलेको हेर्नुहोस्। जब भागेँ नि, भागेपछि मलाई पिछा गर्दा हामीलाई चाहिँ चिनिहाल्यो नि त पछि त, त्यहाँबाट चाहिँ चिन्ने बित्तिकै बल्ल चाहिँ हामीले फायर, मैले चाहिँ फायर खोलेको, किनभने म नजिकै आउने बित्तिकै झ्याम्मा हानेको छु भागेको छु, झ्याम्मा हानेको छु भागेको छु, त्यस्तो हो।
तलको टोली को कसैको नाम सम्झिन सक्नुहुन्छ यो 9 जना टोली मध्ये?
9 जना टोली मध्येमा हाम्रो एउटा त्यही हाम्रो के टमटा हो या त्यो उस्तादको नाम, अनि तिलक ओली पनि हो एउटा, अनि अरू को को साथीहरू थुप्रै थियो, नयाँ भाइहरू थिए धेरै जसो जस्तो लाग्यो। पुरानो टोलीहरू त्यही एउटा हाम्रो के टमटा हो मैले बिर्सिहालेँ त्यहाँ उस्तादको नाम, नयाँ उस्तादको नाम, अनि एउटा तिलक ओली, तिलक ओली त तिलक ओली हो कि होइन यार त्यतिर
अनि मैले त्यस पछाडि हजुर चाहिँ पल्टन जमिसक्यो, गौड देवी दल आउनुभयो, देवी डाँडा बस्नुभयो कि बस्नु भएन हजुर?
बसेँ तपाईँको। त्यसपछि पनि म भनौँ न अब त्यसपछि जुम्लाको लडाइँ अब अन्त्य भयो होइन, अन्त्य भइसकेपछि त्यसपछि नै अब हाम्रो पल्टन फेरि अब सरुवा जाने भन्ने कुरो आयो, सरुवाको कुरो आयो, सरुवा कहाँ जाने त भन्ने कुरो चाहिँ अब त्यतिखेर उनै थिएन। एकैचोटि हामी चाहिँ तल बर्दिया राष्ट्रिय निकुञ्ज यो उसमा के हात्तीसारमा आउनुपर्ने भयो। त्यतिखेर फेरि हामीहरू पहिलो ग्रुपमा हामी बुझबुरातको लागि त्यहाँबाट फेरि हामी लगभग कति एक प्लाटन भनौँ, एक प्लाटन चाहिँ त्यहाँबाट छानिएर फेरि हामी यो उसमा चिसपानी ब्यारेकमा आयौँ। त्यतिखेर भीमदल गुल्मै के थियो। त्यसपछि भने अब हाम्रो पल्टन सरुवा अब त्यही हो, अब हात्तीसार चिसापानीमा भयो। त्यो भएपछि त्यसपछि नै हामीहरू लगभग एक प्लाटन टोली हामी त्यहाँ तल चिसापानी झरियो भनौँ, अरू टोलीहरू सबै उहीँ थियो। त्यसपछि हामीहरू त्यहाँ झर्ने बित्तिकै हामीहरू आफ्नो ड्युटी यताउता भित्र बुझबुराजलाई तयारी भयौँ भनौँ ब्यारेक गर्नलाई। त्यसपछि नै त्यो सकिने बित्तिकै त्यही त्यसपछि फेरि लगत्तै फेरि हामी अरू सबै टोलीहरू आउँदै थियो, आज आधा बाँकी नै थियो। हामी फेरि त्यहाँबाट फेरि पल्टन फेरि काठमाडौँ आउनु पर्ने भयो, फेरि लगनखेल भनौँ, लगनखेल रातदलगढमा त्यहाँ आउनुपर्ने भयो। त्यसपछि फेरि हाम्रो टोली नै फेरि अगाडि त्यहाँबाट फेरि मुभ भएर फेरि एक प्लाटुन टोली फेरि त्यहाँबाट फेरि उहाँ आइयो, लगनखेल रातदलगढमा आइयो। त्यहाँ आएपछि ठिक ठिक चलिरहेको थियो। त्यसपछि त्यहाँ बसेको लगभग 12-15 दिनमा हामीलाई फेरि देवी डाँडा पठायो। हेर्नुहोस्, अब हाम्रो देवी दल त्यहीँ जम्ने भन्ने हिसाबमा ऊ भएर देवी डाँडा पठायो। देवी डाँडा आएपछि लगभग लगभग त्यसको 1-2 महिना यस्तै बसियो होला। त्यसपछि ट्याक्क फेरि हाम्रो अब त्यतिखेर मिसन अब गो थियो कि अब नम्बर लाग्यो होला। त्यतिखेर फेरि ठ्याक्कै मेरो नाम परेछ, नाम आएछ भनौँ, पहिलो लडमा भयो, मेरो दोस्रो लडमा आयो भनौँ। दोस्रो लडमा मेरो नाम परेछ सिफारिसमा परेपछि त्यसपछि म फेरि मिसनको लागि त्यहाँबाट फेरि तल पाँचखाल आउनुपर्ने भयो। पाँचखाल आउने भएपछि त्यसपछि फेरि रातदलगढमा आइयो। रातदलगढमा आएपछि त्यसपछि अब त्यहाँको गर्नुपर्ने सबै अब फिजिकलदेखि लिएर अब सबै लेखिसकी सबै गर्नु पऱ्यो नि त मिसनको लागि, अब सब तयारी गर्नु पऱ्यो। फेरि तल आएर दौडधुपदेखि लिएर सबै गरियो, पास भयो। त्यतिखेर हाम्रो त्यो जम्सा बिन्नुभयो बलराम श्रेष्ठ भन्ने जम्सा र म परेको थियौँ त्यतिखेर दोस्रो लटमा त्यहाँ देवी डाँडा भएको टोलीमा। अरू त अब सबै अब शरण प्रधान उस्तादहरू भए, यिनीहरू सबै पर्न त हामी एकैचोटि गएको, तर उनीहरू अलिक पछि भयो। पहिला सुरुमा नाम चाहिँ हामी दुईजनाको आएको थियो।
आएपछि त्यसपछि भने हामी त्यहाँ आयौँ। त्यसपछि ल पाँच खाल जाने भने त्यहाँ पास गरिसकेपछि दौडधुप सबै पास गरिसकेपछि पाँच खाल जाने भने पाँच खाल गइयो। तालिम ट्रेनिङ पाँच खाल सबै अब एक महिना तालिम सब भ्याइयो। भ्याएपछि फेरि धुलीखेल आइयो। धुलीखेल आएर धुलीखेल बस्यौँ। धुलीखेल त्यो के श्रीनाथगढ है के थियो, उहाँहरूको पल्टनमा फेरि त्यहाँ आएर बसियो। त्यहाँ ड्युटी गऱ्यो। पछि नै अब शान्ति सेना अब त्यतिखेर जाने टाइम पनि भयो। त्यहाँबाट नै मिसनमा त्यतिर आइयो। त्यसपछि आएपछि नै लगत्तै त्यही त हो मान्छेको हरेक कुराहरू अब त्यही त हो। त्यसपछि उता बिताइयो भनौँ 9 महिना 25 दिन उतै अब कङ्गोमा बिताइयो।
भनेको हजुरहरू 9 महिना भनेको लामो पर्नुभयो।
त्यसपछि आयो। आएपछि हामी लङमा पऱ्यौँ। लङमा पऱ्यौँ।
कस्तो रह्यो साथी सेनाको बसाइ, कस्तो रह्यो कङ्गो?
हजुर, कङ्गो पनि यार साह्रै दुःख पायौँ हामी त। हामी त्यही त लडाकु पल्टन होइन, अब लडाकु पल्टन भयो भने त्यहाँ गएर पनि उयो लडाकुमै लगेर हालिदियो फेरि। अब त्यहाँ पनि अब स्पेसल फोर्स, अब युद्ध भैरवको चाहिँ स्पेसल फोर्स अब ग्रुपमा हालिदिएको थियो, नाम परेको थियो मेरो। उनीहरू सँगसँगै अब स्पेसल फोर्स टोलीमै बसियो भनौँ। अब हामीहरू त्यहाँ यताउता चाहिँ एकै ठाउँ बस्ने पऱ्यो नै, कहिले कहाँ जानुपर्ने कहिले कहाँ जानुपर्ने, स्ट्यान्ड बाई बस्नु पऱ्यो, कहिले अब अब्जर्भर्सको चाहिँ अब गार्ड हिँड्नु पऱ्यो, कहिले कहाँ हिँड्नु पऱ्यो। त्यहाँ पनि गाह्रो थियो हामीलाई, एकदम एकदम खतरा पनि थियो। त्यहाँ पनि त्यहाँको भनौँ न त्यहाँको आतङ्ककारी सरकारी उसबाट चाहिँ आतङ्ककारीसँग पनि हाम्रो भिडन्त भएको हो त। भिडन्त हुँदाखेरिमा हामीहरू तिनजना थियौँ। तिनजना हाम्रो यता उर्गे भन्ने कुन उसको चाहिँ एउटा करसाब थियो, करसाबको गार्ड गएको थियौँ। त्यतिखेर म लेख्नै अब कमान्डरमा म थिएँ भनौँ, लेख्नेमा मेरो चाहिँ त्यतिखेर मिनिमी हतियार थियो। त्यसपछि हामी सँगै त्यो उहाँ करसाबको गार्ड गएको थियौँ, एकजना सिपाही एकजना म भएँ, लेख्ना उस्ताद म भएँ, एकजना सिपाही थियो, दुईजना थियौँ। उहाँको गार्ड जाँदाखेरिमा तपाईँको बिच बाटामा ठ्याक्क त्यहाँको आतङ्ककारीले चाहिँ अडाइदियो कि हामीले रोकिदियो बिचमा, त्यहाँ रोकिदियो। रोकेपछि त्यहाँ ठ्याक्कै मेरो हतियारमा आँखा लगायो त्यसले। मिनिमी छ अब एकदम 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 राम्रो हो नि त हतियार त हाम्रो त्यतिखेर नयाँ भर्खर आएको हतियार, अब देख्नलाई पनि एकदम राम्रो सो अब हेभी हतियार। ठ्याक्क उसले चाहिँ आँखा लगायो, ठ्याक्क मेरो हतियारको ब्यारल ट्यापसमा त ल तेरो हतियारले मेरो हतियार लैजा भनेर उसले AK-47 चाहिँ एउटा हुन्छ क्या त्यो हतियार, त्यहाँको प्रयास हो, त्यहाँ आतङ्ककारीहरू हतियार त्यही थियो क्या। त्यो उसको हतियार मेरो उसमा हालिदियो, मेरो हतियार तानेका तानेकोमा खोसा खोस भयो भनौँ। मेरो टाउकामा फेरि उसले हान्यो, फेरि हेलमेट लगाएको थिएँ, हेलमेट लगाएर ट्याक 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 उसले पनि हान्यो। पछि त्यो करसाबले के के गरेर यताउता टाउको गरेर खाना तिनीहरूलाई अलिक सबभन्दा त्यहाँको त्यही त हो, त्यहाँको स्थिति अब देशको त्यहाँको एकदम नाजुक अवस्था, अब त्यहाँको जातीय अनि धर्म सम्बन्धी लडाइँ त हो त्यहाँ पनि। कोही भएकोले अलिक त्यहाँ खाना पाएपछि जे पनि उ गर्ने क्या, अलिक त खाना पायो भने त्यो सबै त्यो छोडिदिइहाल्ने। त्यसपछि त्यहाँको करसाबले खानेकुराहरू सटक्क ऊ पर त्यो यसरी फालिदियो, फालेपछि मेरो हतियार चट्ट छोड्यो। त्यसपछि त्यही मौकामा फुत्क्यौँ र विपत्ता तालले हामी भाग्यौँ। भाग्यो र एकैचोटि यो उर्गे भन्ने देशको चाहिँ क्याम्पमा गयौँ भनौँ। त्यहाँ गयौँ, त्यहाँ गएपछि त्यहाँ गएर ज्यान बचायौँ। लगभग 5-6 दिन त्यहाँ बस्यौँ। 5-6 दिन बसेपछि पछि फेरि हामीलाई एकदम स्कटिङ गरेर राम्रो तरिकाले स्कटिङ गरेर हामीलाई फेरि त्यो आफ्नै क्याम्पमा भनौँ बुनिया भन्ने ठाउँमा ल्याइदियो भनौँ। पछि सकुशल ल्याए। त्यतिखेर एकदम खतरा थियो हामी फेरि एकदम चाहिँ उसमा हिँड्नुपर्ने, बाटाबाट झ्याप झुप समातिहाल्ने, काहीँ के भाग्नुपर्ने, काहीँ के गरेर फगाएर फुत्किनु पर्ने, एकदम खतरा थियो क्या। हामीले हिँडेका हिँडे गर्नुपर्ने। अब ब्यारेकमा बसेर हामी त गतिलो खाना पनि पाइएन। म त्यही त अरू मान्छे मिसनमा गएर मोटाएर आउँछन् भने म उल्टो झन् घटेर आएको थिएँ कि गतिलो खान नपाएर। अब त्यहाँ न खाना गतिलो खान पाइन्छ न रासन, ड्राई रासनको भरमा जम्मै प्रायः जसो जम्मै ड्राई रासन मात्रै खाइयो। 9 महिनासम्म लगभग ड्राई रासन मात्रै खाइयो धेरै जसो। जुस भन्ने कुरो त त्यही हो, एक महिनामा एकैचोटि पाइन्थ्यो, त्यो एकैचोटि खाने कुरो भएन आफ्नो स्कुलको। अब त्यो त्यसरी अब सधैँ खाना पाए पो ज्यानमा लाग्छ। एकैचोटि ल्याएर चाहिँ आफ्नो स्कुलमा ल तिनीहरूले खाना पाएन यिनीहरूलाई दिनुपर्छ भने एकैचोटि हात बाँड्दैन, एकैचोटि अब साथीहरूलाई दियो, उसलाई दियो, उसलाई दियो, एकैछिन त भइगयो। प्रायः जसो ड्राई रासन खाएरै अब बिताइयो मिसनमा।
त्यस्तो चाहिँ खासै बसेर खाना यताउता अन्डा मासु जाम भने जस्तो यस्तो चिजहरू त्यति खान पाइएन। बढी मात्रामा चाहिँ जामै खाइयो, के अरे ड्राई रासन बढी खाइयो। त्यसपछि नि अब त्यही थाहै भएर थाहै कहीँ पोस्टमा बसियो भने चाहिँ त्यो खान पायो, नत्र चाहिँ यस्तै कहिले अब अरू अरू पल्टन गएपछि त्यहाँको खाना फेरि अर्कै फरक हुन्छ, हाम्रो जस्तो चाहिँ खाना अलग हुन्छ, अब उनीहरूको अलग, उहाँको खाना खानुपर्ने। अनि त्यहाँको चाहिँ त्यो मुस्लिम पनि त्यही खानुपर्ने। अनि चाहिँ यो खानाहरू चाहिँ हामीले हिन्दूले खाने खाना र उनीहरू खाना फरक हुन्छ क्या, सबै खाइयो भनौँ, खाँदै बस्दै गरियो, त्यसरी बिताइयो। त्यसपछि नि नेपाल आइयो। म त दुब्लाएर आएको थिएँ नि त, तपाईँको लगभग 3 केजी घटेर आएको थिएँ म त्यहाँबाट, मिसनबाट। सबै मोटाएर आयो, म त झन् घटेर आएको थिएँ। त्यहाँको दुःख, त्यहाँको चाहिँ हरेक कुराहरूमा सुख भन्ने कुरो चाहिँ मिसनमा पनि पाएन मैले। त्यो एक त झन् हामी पहिलो चाहिँ उसमा गएको, त्यतिखेर हाम्रो व्यवस्थापन पनि केही पनि थिएन। अब सुरुमा गएको दिन त हामी पालमुनि सुतेर आएको होइन मिसनमा, गाडीमुनि र पालमुनि सुतेको भनेपछि हामीले त घर त्यहाँ बसेर मजाले बसेर यताउता गर्न पाइएन कि। 9 महिना त हामीलाई व्यवस्थापन गर्नै ठिकै भयो। अब कोही व्यवस्थापन गर्ने चाहिँ छुट्यो भयो, हामी त अब अपरेसनमा फेरि हाम्रो त अब अपरेसनमा हिँडेको हिँडै गर्नुपर्ने, त्यो भएर पनि हामीले त्यति खासै गर्न पाइएन। त्यही नै हो सर।
हजुर हजुर, यहाँ माथि देवी डाँडा पनि पहिलो मुभमा जानुभएको कार्तिक 26 गतेको
पहिलो मुभमा हो हामी गएको।
सम्झिनुहुन्छ? पहिलो दिनको
पहिलो दिनको याद त्यति याद गरेको छैन मैले।
लालु साहब हुनुहुन्थ्यो।
लालबहादुर सुसाब
माथि डाँडामा गएर यता उसमा बसेको, राति गाडी बिग्रेर माथि ब्यारेकभित्र नगएको, तलै गरेको, रातभरि बम असारेको, केही सम्झिनुहुन्छ?
नै त्यो यादै गरेको छैन मैले, सम्झेको थिएन।
ए बिर्सिनु भयो, नत्र पहिलो मुभमा चाहिँ म पनि पहिलो मुभमै गएको देवी डाँडा, रात परेर रातैभरि बम असारेको माथि।
हो र,
26 गते हो, कार्तिक 26 गते।
मैले त्यो यादै गरिनँ यार, त्यो त बिर्सिहालेँ।
यता अलिअलि त्यो सिभिलको मकैका उहरू भएको थियो, त्यतातिर यता बसियो, त्यहाँबाट पछि त ब्यारेक माथि सर्दै सर्दै गयो। पहिला चाहिँ यता तल उसमा बारीमा।
पहिला त यो तल उसमै थियो, त्यतिखेरसम्म चाहिँ म भएँ। त्यसपछि नै खासै म कहाँ धेरै कहाँ बसेँ त, बसिनँ।
हजुर कहाँबाट निक्लिनु भयो?
म त्यही उसबाटै निस्कियो भनौँ, तल रादलगढबाटै हो, रादलगढबाट निस्किएँ।
देवी डाँडाबाट?
त्यतिखेर अब के हेर्ने हजुर, यस्तै त।
अरू त्यस पछाडि अरू केही छ? हामी चाहिँ अब जाँदा जाँदै भन्नेमा छौँ। हजुरको केही भन्न पर्ने, त्यस्तो मैले छुट्याएको सोध्न पर्ने?
त्यस्तो अब खासै अब धेरै सम्झिनुपर्छ मैले होइन। अब त्यो कुराहरू कतिपय कुराहरू छुट्या पनि छन्, अब त्यही हो हेर्नुहोस्, अब सबै कुराहरू सम्झेर नै हुँदो रहेछ। अब एक त पहिला जस्तो दिमाग पनि काम गर्दो रहेछ कि, म त एक त धेरै कुराहरूमा यो डिप्रेसनमा पनि हरेक कुराहरू भयो है। त्यतिखेर आज दिमाग सोच्न सक्ने शक्ति नै मेरो हरण भए जस्तो लाग्छ कि। हरेक कुरा सोचेँ मैले, अब त्यतिखेर गल्ती के आफूले गरेको गल्तीहरू सबै सोध्छु, हरेक कुराहरू गर्छु होइन। मैले जागिर नछोड्नुपर्ने जागिरी मैले बिचमा यसरी छोड्नु पऱ्यो भन्ने कुराहरू मेरो मनमा खोलिरहन्छ कि। म फेरि माया त यति लाग्छ फेरि मलाई आफ्नो पल्टनको होइन, आफ्नो संस्थाको यो यस्तो चाहिँ अब भनौँ न यति राम्रो संस्था अब नेपाल आर्मी जस्तो चाहिँ एउटा पवित्र उसमा चाहिँ जागिरी खान पाएको थिएँ। त्यसमा चाहिँ हरेक कुराहरू त्यस्तै त्यस्तै आयो, साथीभाइ लैलैमा लाग्यो, अनेक कुरा गरियो, ठुलो सपना देखियो। विदेशको चक्करमा लगाएर चाहिँ विदेशकै उसमै चक्करमै छोड्या हो। त्यतिखेर मेरो मिसनको पैसा पनि सबै गयो होइन। मैले पल्ट मैले जागिरी खाएर मलाई 1 रुपियाँ चाहिँ यो उसबाट केही फाइदा भएन। हेर्नुहोस्, जस्तो आएको थियो त्यस्तै गएकै हो। तपाईँ यो विदेशको चक्करमा लाग्दाखेरि मैले लगभग आफू त्यो ब्यारेकमा कमाएको भन्दा पनि मैले अझ बढी चाहिँ घरको खर्च भयो क्या मेरो, धेरै खर्च भइदियो मेरो चाहिँ। लगभग 11-12 लाख त्यतिखेर जमानामा 11-12 लाख रुपियाँ मैले डुबाएँ कि हेर्नुहोस्। जस्तो अब यहाँबाट युरोप कन्ट्रीमा छिर्छु भन्दाखेरिमा यहाँबाट दलालीहरूले अनेक गरेर फसाइदियो कि हेर्नुहोस्। फस्दाखेरिमा मेरो पैसा त्यतिखेर धेरै डुब्यो हेर्नुहोस्। हामी 16-17 जना गाउँ जाऊँ त, हामी आर्मीकै केटाहरू गाउँ, हाम्रो मेरो म मात्रै नभएर अरू अन्य पल्टनको साथीहरू धेरै थिए क्या अझै, उनीहरू गर्दाखेरि ल अब हामी 16-17 जना त हामी एउटै यो आर्मी पल्टन मात्रै थियौँ। त्यत्रो मान्छेहरू सब फसे। लगभग 1 करोड जति पैसा लिएर भाग्यो कि। एउटा चितवनको हरिबहादुर नेउपाने भन्ने थियो, त्यो मान्छेको त छिर्यो छिर्यो अहिलेसम्म अत्तोपत्तो छैन। हाम्रो लगभग लगभग पैसा धेरै पैसाहरू उसले हिनामिना गरिदियो, अरू अरू पैसा पनि कति कति गऱ्यो। त्यसपछि अनि फेरि सेकेन्ड लट फेरि इराकतिर जान्छ भने इराकमा पनि फसियो हेर्नुहोस्।
जता पनि फस्नै फस्ने भइयो होइन, पैसा कता के भयो के भयो, त्यतिखेर चाहिँ मेरो धेरै क्षति भइगयो हेर्नुहोस्, ठाडै उड्न नसक्ने भइयो। त्यसपछि पनि हुँदा हुँदै पछि भएन भनेर विदेशतिर नजाने भन्ने हिसाबले फेरि घरतिर जिम्मेदारी गरियो, जागिरी त गयो गयो सकियो भन्ने हिसाबले पछि पनि घरतिरै अब यताउता गरियो, जिम्मेदारी गरेँ, हरेक कुराहरू गरेँ, दुःख सङ्घर्ष धेरै गरेँ मैले। गरेपछि नै पछि भएन भनेर यो गाउँघरमा यो खेती किसानी यो दुनियाँदार गरेर नहुने जस्तो लाग्यो हेर्नुहोस्। त्यसपछि भएन, खाडी मुलो भयो भने हिँड्नुपर्छ, अब ठुलो देश नहेर, अब आफ्नो भाग्यमै छैन भन्ने हिसाबले पछि फेरि अब जानु पऱ्यो भनेपछि मलेसिया 2004मा चाहिँ मलेसिया गएँ। मलेसिया जाँदाखेरि त्यही त भाग्यले जहाँ गए नि खतम, भाग्य नभएछ भने क्या, दुःख धौधौसम्म दुःख गरेर भर्खर त्यहाँ गएको थिएँ। त्यहाँ जाँदाखेरि जम्मा 481, त्यही पनि 12 घन्टा ड्युटी गर्नुपर्ने, अनि पैसो बच्दैन भने भित्र चाहिँ अब खानापिना यताउता गरेर 200-250 रुपियाँ त्यो काटिहाल्दो रहेछ, बच्दो रहेछ जम्मा 150-200 भन्दा माथि पनि नपर्ने। यसो सबै यताउता काटकुट गर्दा जम्मा घरमा बचत भनेको 7,000 8,000 भन्दा माथि भएन हेर्नुहोस्। त्यत्रो त्यत्रो अब 1,05,000 15,000 रुपियाँ तिरेर मलेसिया गएको, कमाइ जम्मा 7,000। त्यहाँबाट दिगदार मन भयो, त्यहाँबाट हरेक कुराहरू भयो। त्यसपछि पनि त्यस्तै भयो, 3 वर्ष धौधौसम्म बिताएँ। पछि नेपाल आएँ। नेपाल आएर पनि त्यत्तिकै बसिरहेको थिएँ, घरतिरै बसिरहेको थिएँ, यताउता गरिरहेको थिएँ। पछि भने फेरि भएन भनेर फेरि अब यसो जानु पऱ्यो भनेर फेरि साउदीको लागि चाहिँ भिसा लगाएँ। साउदीको लागि भिसा लगाएर साउदी गएँ भनौँ। साउदी जाँदाखेरि बल्ल चाहिँ मेरो चाहिँ अलि चाहिँ भने जस्तै भनौँ न, एउटा अलि चाहिँ भएको सास भनौँ, गइसक्यो मान्छे अब लगभग लास्टै स्थिति पुगिसक्यो मान्छे। फेरि चाहिँ अब त्यहाँबाट चाहिँ अलिकति उस्किने मौका पाएँ, छोराछोरी पढाउनेदेखि लिएर अनेक यताउता गर्न पाइयो भनौँ, आफूलाई अलिअलि चाहिँ बस्ने बाटो बास भनौँ न, त्यो गर्न पाएँ। छोराछोरी पढाएँ लेखाएँ त्यहाँको भनौँ न साउदीको उसले गर्दाखेरिमा। त्यहाँभन्दा पहिला त मेरो कमाइ 1 रुपियाँ पनि काम लागेन, कुनै केही यताउता भन्ने कुरो। अझ त्यो जागिर आर्मीको जागिरीमा जागिरी हुँदाखेरि मैले त कुनै पनि काम लागेन हेर्नुहोस्, जस्तो आएको थियो त्यस्तै गयो, त्यही सम्झिन्छु कि म अहिले यसो न कहिले त्यो नहुने काम पो गरिरहेको थियो कि भन्ने लाग्छ, हरेक कुराहरू सोच्छु। त्यसपछि नै त्यसै न त्यत्तिकै गर्छु, के गर्ने, यस्तै हो, भाग्य नै त्यस्तै हो कि या मान्छे नै त्यस्तै हो कि भन्ने लाग्छ है। त्यहाँबाट त्यस्तै भयो। अब भनेपछि न अहिले जे होस् ठिकै छ भनौँ। अहिले अब हुँदा हुँदै सङ्घर्ष गर्दा गर्दै हार खाइनँ मैले, उस्तै भयो त त्यतिखेर। अब साथीहरू मसित साथीहरू कोही कता विपत्ता भए, कोही के भए, कोही डिप्रेसनमा गयो, कोही के भयो, साथीहरू धेरै कोही मरिसके, थुप्रै मरिसके साथीहरू मेरो त लगभग चाहिँ हामी सँगसँगै यो विदेशको चक्करमा गए साथीहरू धेरै चाहिँ साथीहरू गए, कोही डिप्रेसनमा गए, कोही के भयो, कोही सिङ्गापुरमै अडिए, कोही कहाँ अडिए। अब म पनि सिङ्गापुरमा अडिन्थेँ, म अडिने मौका पाएको थिएँ, तर मैले यसो सोचेँ, ओहो भएन फर्किनुपर्छ नेपाल, म जागिरी मेरो जागिरी थाम्नुपर्छ भन्ने हिसाबले म नेपाल आएँ। फेरि नेपाल आउने मेरो फेरि पैसा त्यत्रो डुबिया देख्दाखेरि फेरि मोड फेरि अर्को गएर म जागिरीतिर भन्दा म विदेशै जान्छु भन्ने सोच भएर फेरि त्यो नत्र म जागिरी मेरो जागिरीमा जाने मेरो सोच भएको थियो, बिचमा छोडे पनि मेरो जागिरी जान्थेन त्यतिखेर, किनभने 28-29 दिन भएको थियो मेरो जम्मा ब्यारेकबाट बाहिर निस्किएको भनौँ, त्यही 28-29 दिनमा आइपुगेको थिएँ। म ब्यारेकमा छिर्छु भन्ने हिसाबले आएँ, नत्र आउँथेन। अब जेउनु जति फस्यो फस्यो, फेरि जागिर नै खान्छु भन्ने सोच भएर फर्केर आएको थिएँ। तर नेपाल आउने बित्तिकै फेरि मोड चेन्ज भइगयो, हो यत्रो चाहिँ पैसा म कहिले चाहिँ जागिरी खाएर यो आर्मी जागिरी खाएर कहिले यो असुल गराउँला त भन्ने सोच भयो कि। त्यहाँबाट यहाँबाट असुल हुन्न, म फेरि विदेश जस्तो ठाउँ भए पनि मर्नै भए पनि म त्यहाँ जानै पर्छ भन्ने हिसाबले म फेरि इराकतिर अफगानिस्तान जहाँ भए पनि जाने तयारीमा भएँ कि। गर्दाखेरि पनि सफल भएन हेर्नुहोस्, त्यहाँ पनि दलालीले नै खतम हराइदिए हेर्नुहोस्, खाइदिए। फेरि त्यहाँ लगाएको सर्लक्क 3 लाख रुपियाँ त्यतिखेर फेरि एउटा यता त्यो पनि यता चितवनतिरकै हो, एउटा होमबहादुर थापा भन्ने के अरे इन्डियन आर्मीको सुबेदार साहब हुनुहुन्थ्यो, त्यसले फेरि सर्लक्क बनायो। लगभग चाहिँ त्यहाँ पनि डुबे साथीहरू थुप्रै, लगभग चाहिँ 30-40 जनाको कति 1-2 करोड जति पैसा उठाएर भाग्या हो त्यो मान्छे, विपत्ता भएको। त्यो पैसा डुब्यो, त्यसपछि उतै डुब्यो, जता कतै कता हो कता हो त्यो गन्जा गलो। त्यसपछि भने त्यस्तै त्यस्तै भयो भनौँ,
जिन्दगीका दोस्रा नाम सङ्घर्ष भन्ने भएछ।
सङ्घर्षहरू त्यस्तै भयो। त्यसपछि भने अब गर्दा गर्दा आफ्नो पालामा त केही गर्न सकिएन, अब छोराहरूले केही गर्छ नि भनेर चाहिँ अब त्यही उसमै प्रतीक्षामा छु, अरू त्यही हो।
सङ्घर्ष गर्नु र बाँच्नु ठुलो कुरा रहेछ। अनि सपनाहरू देख्नुहुन्छ कि देख्नुहुन्न कहिलेकाहीँ लडाइँका?
ए म अन्त त्यही त, म विदेश गइयो अनि हरेक कुराहरू गरियो, कतै अनि प्राइभेट जागिरी पनि धेरै खाएँ मैले, काठमाडौँतिर जागिरी खाएँ, दुनियाँदार गरियो, अब भनौँ न हरेक कुराहरू खाएँ। तर चाहिँ त्यहाँको काहीँको सपना आउँदैन मलाई। आउँछ त जम्मै जतिखेर अझै पनि ब्यारेकको कहिले पेन्सन पाएको सपना देखिन्छ त कहिले अझ पाक्दैछ, कहिले थपेको देखिन्छ, कहिले के देखिन्छ, यस्ता यस्ता कुराहरू मात्रै देखिन्छ कि सपनामा ब्यारेकै। अनि कहिले काहीँ अरू सबै चाहिँ प्रमोसन भइसक्यो, म मात्रै अहिलेसम्म किन प्रमोसन मेरो रोकिया छ भनेको त्यस्ता सपनाहरू देखिन्छ कि।
त्यहाँ लडाइँमा लखेटेको, राति दौडेको, आफू उता गएको देख्नुहुन्छ कि नै कहिलेकाहीँ?
एक त्यो लखेटेको यताउता सपना चाहिँ पहिला एकचोटि दुईचोटि कति देखेको, त्यसपछि त्यो लडाइँको चाहिँ सपना देखिँदैन। देखिन्छ नि त कस्तो भनेपछि जागिरी थामिएको, मैले जागिर थामिएको छु है, मेरो जागिरी अब मेरो पेन्सन पाक्ने यति छ, होइन मेरो पेन्सन त यति भइसक्यो त अहिलेसम्म किन पाक्दैन भन्ने जस्ता कुराहरू नै आउँछन् कि सपनामा। अरू सबै पाइसक्यो मेरो मात्रै किन पाक्दैन भन् त्यस्ता कुराहरू नै आउँछ कि सपना, क्या हो के नआउने कुराहरू आउँछ कि सपनाहरू। अझै पनि पल्टनकै सपना देखिन्छ, अब अरू देखिँदैन है, अझै पनि देखिन्छ।
तपाईँको सपना म बुझ्छु, मैले पनि त्यस्तै सपना देख्ने हुँदा तपाईँको सपना मैले बुझ्छु।
अब यस्तो हो कि सातो पुल त हाम्रो त्यहीँ छ त, अब त्यत्रो त्यत्रो सङ्घर्ष गर्छ, त्यत्रो दुःख गरियो, त्यो पल्टनको सबै कुराहरू हाम्रो रहन सहन सबै कुराहरू त्यहीँ छ नि त, हाम्रो सातो पुल त त्यहीँ छ कि हाम्रो हरेक कुराहरू याद आउँछ त सबै कुराहरू अहिले चाहिँ झलझली याद आउँछ।
एकदम एकदम।
अब सोचिन्छ ओहो अहिले नछोड्नु पाए भए अहिले मजाले बसी बसी पेन्सन आउँथ्यो होला अनि हुन्छ नि त,
हो
आउँछ मनमा। सब साथीहरू आए, पेन्सन आए, आखिरी समय गइ त जाने रहेछ त, समय भन्ने कुरो कति लाग्ने रहेछ र भन्ने लाग्छ। हामी त्यति पनि पर्खिन सकेनौँ, खालि पैसै मात्रै हेऱ्यौँ। अब पछि एउटा चाहिँ भनौँ न एउटा सदाबार हेरेनौँ है हामीले चाहिँ, एकैछिनको चाहिँ ठुलो भनौँ एउटा ठुलो सपना मात्रै देख्यौँ, एउटा भविष्य चाहिँ जो सदाबार एउटा चाहिँ ऊ देखेनौँ कि हुन्छ नि त। अब एकैचोटि विदेशको ठुलो अब 2-2.5 लाख रुपियाँ तलब आउँछ, 2-2.5 लाख रुपियाँ तलब भयो भने त काठमाडौँमा घर ठड्याउँला, बसौँला, परिवार राम्रोसँग बसालौँला भन्ने चाहिँ सोच भयो नि त एकचोटि पहिला पहिला त।
हो।
अझ म त अझ मेरो पहिला मिसन पढ्नु मेरो सबभन्दा दुर्भाग्य भाग जस्तो लाग्छ मलाई अहिले, यसो सोध्छु कि है। त्यतिखेर म मिसन नपढ्थेँ भने मेरो जागिर जोगिने रहेछ। हेर्नुहोस्, जब मेरो पहिलो मिसन पऱ्यो नि त्यो नै मेरो चाहिँ सबभन्दा दुर्भाग्य ठान्छु कि अहिले म मिसन नपर्नु पर्ने रहेछ त्यतिखेर। मिसन त पऱ्यो, एकचोटि जसरी पनि जान पाइन्थ्यो होइन, रोलले पनि पाइहाल्थ्यो, तर त्यतिखेर हतारमा चाहिँ मिसन पर्नु नै हाम्रो चाहिँ जागिरको अन्त्य हुनु रहेछ जस्तो लाग्छ कि।
मिसन आएपछि के भयो? पैसा धेरै देखेर अन्त लगानी गर्न खोज्नुभयो?
त्यही त हो त, अब लगानी, अब विदेश जाने लगानी पनि भइहाल्यो भन्ने सोच भयो नि त।
कहाँ सिङ्गापुरसम्म पुग्यो भन्नुभयो है?
सिङ्गापुरसम्म पुगेँ त म, सिङ्गापुरसम्म पुगेँ, त्यहाँसम्म दलालीहरूले लगेर त्यहीँ लगेर छोडिदिएँ। छोडेपछि त्यहाँ अब के गर्ने,
पैसा हालेर आउनुभयो कि के गर्नुभयो नेपाल फर्किँदा?
पैसा हाल्यो त मैले, पैसा फेरि घरबाट झिकाएर गरेर आएको
कस्तो हुँदो रहेछन् है मान्छेहरू, तिनलाई पाप लाग्छ होला कि लाग्दैन होला?
लाग्छ सबभन्दा त। अझ फेरि अब हुन त कसलाई दोष दिने हो र, अब आफैलाई दोष दिन्छु म है, कसैलाई अब अरूलाई दोष दिएर पनि हुँदैन, अब आफ्नो भाग्य पनि त्यस्तै हो। हाम्रो सबभन्दा दलालमा एक नम्बरमा चाहिँ छ नि हाम्रो उस्ताद हो होइन, उहाँ अहिले हुनुहुन्छ हुनुहुन्न।
हजुर हजुर हजुर।
सबभन्दा पहिला सुरुमा दलाली भेटाइदिने उहाँ नै हो यार। यस्तो म अहिले त्यो मान्छेसँग भेट किन भयो होला भन्ने लाग्छ कि है। पहिलो कुरो अझै पनि मलाई चाहिँ झस्याङ झस्याङ हुन्छ क्या। अब त्यो उस्तादले त्यो एजेन्डा नभेटाइदिए भए हामी त्यस्तो विदेशको सपना पनि देख्दैनौँ, कुनै पनि देख्दैन। त्यो मान्छेले यस्तो सपना देखाइदियो कि अब के भन्ने। भेटाएपछि पैसा अब देख्यो ल मिसनबाट आएको पैसा देखेपछि उसले त पिछा छोडेन क्या। हामीलाई लगभग 15-16 जना थियो, 15-16 जनालाई यस्तो मख बनाइदियो कि अब के भन्ने यार।
ब्रेन वास गरिदियो।
2.5 लाख रुपियाँ तलब हुन्छ तपाईँ यताउता जागिरीमा के हुन्छ र तपाईँहरू जाऊ त्यतिर कति हुन्छ, हाम्रो त्यहीँ 3300 रुपियाँ तलब स्केल थियो भनौँ, 3300 त बुझ्थेँ मैले, के हुन्छ र विदेशमा 2.5 लाख रुपियाँ हुन्छ भन्ने यस्ता सपनाहरू देखायो। देखाएर खुलो त आफू त फेरि युरोतिर कता छिरिएको छ त्यो मान्छे। त्यो मान्छे पनि दुईचोटि कतिचोटिमा बल्ल सफल भएछ है। पहिला त ऊ पनि फस्या रहेछ नि त, फस्या रहेछ कति गाडी साडी कता बेचेर कहाँ त्यो नपुगेर अन्त पछि लास्टमा मान्छेलाई फसाएर ऊ छिर्यो क्या। त्यस्तो अरू पछि पनि हामीलाई फसाएर ऊ छिर्न सफल भयो। मैले त रोक्या सिङ्गापुरमा चाहिँ ट्याप्पै समातेर चाहिँ त्यसलाई रोकिदिएको, तर अरू साथीहरूले छोडिदिए कि। मैले त शङ्का पाएँ, शङ्का पाउने बित्तिकै यसले चाहिँ हामीलाई यसरी गर्दैछ है, यसले चाहिँ यहाँ केही न केही गर्दैछ भनेर मैले थाहा पाउने बित्तिकै उसलाई च्यापचुप गरेर पुरो समातिसकेको थिएँ, पासपोर्ट पनि लिइसकेको थिएँ हातमा। लगिसकेको मान्छे अरू साथीहरूले गर्दाखेरिमा होइन यस्तो गर्दैन होला भन्ने कुराहरू गरिदिए, छोडियो। आखिरी मान्छे फेरि त रातारात उ त भागेर चाहिँ पानी जहाजमा फेरि ऊबाट होइन कता इन्डोनेसिया हुँदै कता कता कहाँ कहाँबाट छिरेको छ कि सिङ्गापुरबाट भागिहाल्यो भने भागेपछि अब कसरी कहाँबाट पत्ता लगाउने, उहाँ गयो हुँदैन, उहाँ गयो हुँदैन, भागिहाल्यो।
अनि के भयो अरूलाई जो छोड्दै केही गर्दैन भन्ने अरू के भरे मक्ख परे?
सबै त्यस्तै भयो, कोही टाउको ठोक्दै बस्दै गर्ने काम भयो।
अनि थोरै समयमा बुद्धि पुर्याइएन भने।
कोही त एक दुईजना साथीहरू त त्यहीँ बसिरहेका छन्, बसे बसे, तर तिनीहरू कता छन् केही छ अत्तोपत्तो छैन। तर जुन अब जे हुनु भयो अब यहीँ नै हो भन्ने सोच गर्ने मान्छेहरू त्यहीँ बसे होइन, भविष्य बन्यो होला तिनीहरू सायद। म पनि नआउनु पर्ने रहेछ जस्तो लाग्छ, किनभने म त किनभने जागिरी केही पनि भएको थिएन, म जागिरीमै जान्छु भन्ने हिसाबले म झरेँ, न त म पनि आउँथेन, सिङ्गापुरमै सेटल भइहाल्थ्यो होइन। मलाई के सोच भयो भने त्यतिखेरसम्म त हाम्रो 2-3-4 लाख रुपियाँ मात्रै खर्च भएको थियो, 2-3 लाख रुपियाँ केही छैन, अब जागिर नै खानुपर्छ, फर्किनुपर्छ भन्ने हिसाबले म फर्केँ। नेपाल आउने बित्तिकै फेरि मोड चेन्ज भयो कि त्यत्रो सपना मात्रै देखिन लाग्यो, अब के गर्ने है, त्यत्रो पैसा खर्च भएको छ है, टिपिया छ, अब जागिर खाएर त यो कहिले होला, मिसन चाहिँ त्यही नै हो, एकैचोटि हो, चानस आउने भनेको दोस्रोचोटि त पर्ने सम्भावनै छैन। अनि चाहिँ भन्ने कुराहरू भयो। हुन त अब जागिर खाइरहेको त दोस्रोचोटि अब तेस्रोचोटि नि भ्याइने रहेछ, भेटाइने रहेछ यसो विचार गर्दाखेरिमा। त्यतिखेर अब एकैचोटि हो भन्ने भयो, पालो सबैले पाउनुपर्छ, अब एकचोटि दुई दुईचोटि त सम्भव हुँदैन नि त एक, त्यो भएर चाहिँ त्यो सोचियो। त्यसपछि नै ठुलै अब सपना देखाइदियो साथीहरूले, त्यही सपनामा हिँडियो। त्यही भएर अब छोड्ने बाध्य भयो, जागिरी छोडियो भनेर। जागिरी जिन्दगीमा नछोड्ने भन्ने मान्छे बरु छोड्छु जागिरी आज छोडिदिन्छु भोलि छोडिदिन्छु भन्ने मान्छेहरूले चाहिँ 30 पुर्याएर आए साथीहरूले है, करस गरेर आए। हामीले चाहिँ ए बल्ल बल्ल खाएको जागिरी यार, यति राम्रो जागिरी कहाँ छोड्ने यार भन्ने सोध्थ्यौँ क्या हामी। कस्तो सान आउँथ्यो, कस्तो आनन्द आउँथ्यो जागिरी भनेको जागिरी हो भनेको छ। त्यस्तो मान्छेले चाहिँ हामीले छोड्नु पऱ्यो क्या। अब मान्छेले चाहिँ ए आज छोडिदिन्छ यस्ता जागिरी जागिरीको खान्छ भन्ने मान्छेहरू साथीलाई 30 पुर्याएर कसैले केही पुर्याएर आयो भनौँ, मेरै मुखा भनेका साथीहरू छन् कि उनीहरूले अब 30 वर्ष पुर्याएर आयो भनेपछि हामीले अब जिन्दगीमा नछोड्ने जागिर छोड्ने होइन भन्ने सोच मान्छेले भएको मान्छेले उतिखेरै छोड्नु पऱ्यो कि जागिरी।
दुःख। त्यही त है, दुःखको कुरा।
त्यस्तो पनि हुँदो रहेछ कि भाग्य है, हरेक कुराहरू आउँदो रहेछ।
एकदम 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 खुसी लाग्यो यहाँसँग कुरा गरेर। अन्तिममा केही भन्न चाहनुहुन्छ, सम्झिन चाहनुहुन्छ कसैलाई?
अन्तिममा अब अरू के भन्नु नि, अब सबभन्दा पछुताउनु पर्ने कुराहरू त्यही हो। सबभन्दा ठुलो कुरो एउटा जागिरी छोडियो, यति मजाको संस्था, यति राम्रो चाहिँ दुःख सङ्घर्ष लब आधा दुःख गरी काटिसकिएको थियो, लब लब सुख आउने बेलामा अन्त्यमा जागिरी छोडियो, त्यही नै एउटा दुःखको कुरो। यस्तै कुराहरू अब अहिले प्रायः अब देशको राजनीति हरेक कुराहरू चाहिँ हेर्दाखेरिमा अब म साथीभाइहरूलाई भन्छु विदेश विदेश भन्छ, विदेश खास रहेनछ कि, सानोतिनो थोरै भए पनि नेपालमै चाहिँ जागिरी खाने, नेपालको एउटा सरकारी जागिरी चाहिँ खान सकेपछि अलि त पढे लेखेर चाहिँ सरकारी जागिरी खानु नै राम्रो रहेछ है। एउटा चाहिँ मैले यसो बुझ्दाखेरिमा विदेश भन्ने कुरो कस्तो रहेछ भने एउटा भल पहिरो हुन्छ नि, एउटा आउँछ नि एउटा बर्खा मासमा एउटा सुक्खा भल पहिरो हुन्छ नि, हो त्यस्तै के आउनु त आउँछ, एकैचोटि आउँछ, ल चाहिँ गएको थाहा नि एकैचोटि जान्छ, फेरि अब सदाबार आउँदैन। यो सरकारी भनेको आफ्नो नेपालको जागिरी हरेक कुराहरू भनेको चाहिँ अब सधैँभरि आफू बाँचुन्जेल सम्म चाहिँ कसैले गर्नु पर्दैन, त्यो हुँदो रहेछ। अहिले सम्झिन्छु, सबै हेर्छु दायाँ बायाँ, अब आफ्नै भाइहरू छन् त, भाइहरू अब सब पेन्सन पकाएर आएको छन्, उनीहरू मजाले गरेर आफूले अझै दुःख गर्नु परिरहेको छ, अझै सङ्घर्ष गर्न छोडिआएन भनौँ। त्यही नै हो। यस्तै अब त्यही भएर चाहिँ सुखमा नमातिनु, के अरे दुःखमा नआत्तिनु भने जस्तै भनौँ, यस्तो चाहिँ अब कसैले नगर्नु होला म जस्तो। अनि अब जति छ जस्तो छ त्यसैमा सन्तुष्ट हुन सिक्नुपर्छ। अरूको लैलैमा लाएर, अरूको चाहिँ ठुलो देखेर, अरूको सपना देखेर चाहिँ त्यो कसैले नगरून् भन्ने लाग्छ है, यो बेकार हो। अनि चाहिँ अब अब यही हो, यति भन्दै अब म अन्त्य गर्न चाहन्छु
धेरै धेरै धन्यवाद यहाँलाई जयदेवी।
है सर।
आगामी दिनहरू सुखद रहन् जयदेवी यहाँलाई।
हजुर, जय देवी सर।